फाइनेन्स हो क्या हो? म त यता पो आएँ त। सौगा सर, एकछिन।
हजुरको अर्को हो क्या, अर्को लिङ्क हो सर।
ए, त्यही त मेरो त्यो त यहाँ। हस् सर, हस्, म यता जान्छु।
ल मोनिकाजी, बिबिएस फोर्थ इयरको आजबाट सुरु हुन लागेको क्लासमा स्वागत छ। हामी साथीहरूलाई र सरलाई एकैछिन कुर्दैछौँ है।
हस् सर।
ल, सबैजना साथीहरूलाई स्वागत छ। हामी बिबिएस फोर्थ इयरको क्लास आजबाट सुरु गर्दैछौँ। हजुरहरूलाई म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन अथवा एफआइएम पनि भन्ने गरिन्छ यसलाई। यसलाई तपाईँहरूलाई निरञ्जन रेग्मी सरले पढाउनुहुन्छ। उहाँले चाहिँ 15 वर्षदेखि यही फाइनेन्स लगायतका सब्जेक्टहरू पढाउँदै आउनु भएको छ। उहाँ सरले पढाउनुहुन्छ र अर्को हाम्रो सुरज घिमिरे सरले तपाईँलाई इन्भेस्टमेन्ट पढाउनुहुन्छ। तपाईँहरूको क्लासमा अब एकैछिन हामी साथीहरूलाई र सर म्यामलाई, सरलाई कुर्छौँ है, अनि हामी क्लासलाई सुरु गर्छौँ है। एकैछिन वेट गर्नुहोला। हामी साथीहरूलाई कुरिरहेछौँ। अहिले 7 बजे हाम्रो सेकेन्ड इयरको फाइनेन्सियल म्यानेजमेन्ट र फोर्थ इयर थर्ड इयरको, 3 वर्षमा थर्ड इयर, 4 वर्षमा फोर्थ इयरमा छ यो एफआइएम। हाम्रो यो दुईवटा क्लासेसहरू सुरु हुँदैछ। तपाईँहरूले एकैछिन धैर्य गर्नुहोला, म साथीहरूलाई यहाँ प्रतीक्षा गर्दैछु है। हाम्रो सर पनि आइपुग्दै हुनुहुन्छ एकैछिन। सेकेन्ड इयरमा तपाईँहरूलाई फाइनेन्सियल म्यानेजमेन्ट सुरज सरले पढाउँदै हुनुहुन्छ र यता हाम्रो निरञ्जन सरले चाहिँ फोर्थ इयरको एफआइएम र कर्पोरेट फाइनेन्सको क्लास लिनुहुनेछ। इन्भेस्टमेन्टको क्लास सुरज सरले लिनुहुन्छ। अनि कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङमा म तपाईँहरूसँग अहिले 8 बजेबाट भेट्छु है। तपाईँहरूको 7 बजे फाइनेन्सियल म्यानेजमेन्ट छ सेकेन्ड इयरको भने 7 बजे फोर्थ इयरको चाहिँ एफआइएम छ होइन। म दुइटै ग्रुपमा साथीहरूसँग कुरा गर्दैछु। सुरज सर, मैले एकैछिन तपाईँलाई 1 मिनटमा होस्ट ट्रान्सफर गरेँ। साथीहरूलाई यसो कुरेर 5देखि 7 मिनट चाहिँ हामी सुरुमा जहिले पनि कुर्छौँ, किन भन्दाखेरि तपाईँहरूको 2 घन्टा 3 घन्टाको ननस्टप क्लास हुँदाखेरि सुरुमा तपाईँहरूलाई ब्रेक पनि चाहियो, कहिलेकाहीँ केही कुराले जोइन गर्न तपाईँहरूलाई पनि ढिला हुन्छ भन्दाखेरि सुरुको 5 मिनट चाहिँ हामीले जोइनिङको लागि टाइम राख्छौँ र तपाईँहरूले अरू अरू फर्दर क्लासहरूमा पनि त्यो अनुसारको ग्याप पाउनुहुन्छ। 5 दिनको ट्रायल क्लास छ, एकदमै अनुभवी सरहरूबाट तपाईँहरूले क्लास लिनुहुन्छ। त्यही भएर एकदमै यो सुरुको 5 दिनलाई एकदमै ध्यान दिएर हेर्नु होला। त्यति समयमा बुझिएन, त्यति समयमा आफूलाई अलिकति चित्त बुझेन भने बेग्लै कुरा, त्यसपछि तपाईँको बाटो होइन। तर त्योभन्दा अगाडि चाहिँ हामी क्लासलाई बेस्ट बनाउने प्रतिबद्धता गर्छौँ। मैले यता फोर्थ इयरको क्लासलाई निरञ्जन सरलाई ह्यान्डओभर गरेँ। सर एकैछिन साथीहरूलाई वेट गरेर अनि सुरु गर्नु होला, पहिला यसो गफसफ गरेर अनि टपिकमा लाग्दा हुन्छ।
हस् हस् हस्
ल सरलाई मैले ह्यान्डओभर गरेँ है त।
हस्।
एकैछिन म पोस्ट गर्दैछु एकैछिन।
हस्।
मोनिका।
ओके, सबैलाई नमस्ते। मेरो आवाज आइरहेछ?
आएको छ सर।
नमस्ते सर, आइरहेको छ।
नमस्कार नमस्कार। कति छिटो जोइन भइसकेको छ मोनिका त?
मलाई सर कहिले स्टार्ट होला जस्तो भइसकेको थियो क्लास अनि।
तिमीलाई झन् बेलुका गाह्रो हुने नि त है।
अँ भने क्लास गएको छैन नि त मर्निङमा, अनि त्यही भएर कि सर।
ए स्कुल त छोडेको छैन नि?
छैन सर, स्कुल नि छोडेको छैन, ट्युसन गर्दा त फुल बिजी भएको छु म पनि अहिले त।
राम्रो हो नि। ल क्या सजिलो। ज्योति, कुन ज्योति हो फेरि? मैले चिना ज्योति हो कि नचिना ज्योति हो? हेलो हेलो,
सर नमस्कार, हजुरले मलाई चिन्नु भएको छैन होला।
के चिना छैन? र त अर्को एउटा ज्योतिले पनि मलाई म्यासेज गरेको थियो, म त त्यही ज्योति हो कि क्या हो भनेर।
हजुर।
तपाईँ कहाँबाट?
म्यासेज त हजुरलाई त होइन, मैले अघि नै अर्को सरलाई चाहिँ गरेको थिएँ, दिउँसो कल पनि गरेको थिएँ। म यता कोहलपुरबाट हो।
ए होइन,
बाँके।
कोहलपुर बाँके।
हजुर।
ए ल ठिक छ। गौरव, गौरव कहाँबाट?
हजुर सर, म हेटौँडा कमाने।
हेटौँडाकै हो सर।
हेटौँडा कमाने। तिमीले पहिला कहाँ पढ्या र?
सर ट्युसन भन्नुभयो? ट्युसन म प्राइभेट ट्युसन लिन्थेँ उता पूर्वको सरसँग।
को भन्न त?
निर्मल मैनाली।
ए निर्मल सरले पढाउनुहुन्थ्यो?
हजुरले चिन्नुहुन्छ?
नचिन्नु। हेटौँडा, म हेटौँडै पढाए बसे त्यत्रो 15 वर्ष। अनि
होइन सर, हेटौँडाको सर होइन, त्यो सर दमकको सर हो।
होइन, त्यही पनि हेटौँडाको मान्छे के तिमी प्राइभेट केमा पढ्यो? अनलाइनै पढ्या हो?
अनलाइनै पढेँ। निर्मल मैनाली चिन्नुहुन्छ र दमकको?
दमकको त चिन्ने, एउटा निर्मल सर भन्ने हुन्छ हेटौँडामा, त्यो चाहिँ हो कि क्या हो भनेर सोधिरहने यता एचआइडीतिरको।
होइन होइन, दमकको सर हो।
ए कलेज चाहिँ कुन हो नि तिम्रो?
मेरो मकवानपुर क्याम्पस।
एमएमसी नै हो?
अँ,
ए, ल ठिक छ। अर्को निरा अधिकारी, निराजी कहाँबाट?
म बुटोलबाट सर।
कुन कलेज?
बुटोल कालिका क्याम्पस।
कालिका चाहिँ हो?
हजुर।
ल ठिक छ। कलेज गइराख्नु भएको छ कि छैन?
गइराहु।
गइराख्नु भएको हो?
हजुर।
सब सजिलो भइहाल्छ नि कलेज गइराखेको भए त। आरसिपी, आरसिपी को हुन्छ? नाम त पुरा लेख्नु हौ, सजिलो हुन्छ भन्नलाई।
हजुर सर नमस्कार।
नमस्कार नमस्कार, कहाँबाट?
म बाँके कोलपुरबाट हो सर।
तपाईँको चाहिँ कुन कलेज नि फेरि? ज्योति तपाईँ सँगसँगै क्या?
आरसिबी भनेपछि को नाम भन्नुहोस् त पुरा, मैले चिन्छु कि हजुरलाई, म पनि त कोपीबाट हो।
दुईजना कोहलपुरकै हुनुहुँदो रहेछ त फेरि।
रामचन्द्र पौडेल।
हजुर।
रामचन्द्र पौडेल।
ए छैन छैन चिनेको त। कुन कलेज पढ्नु भएको?
बागेश्वरी बहुमुखी पब्लिक क्याम्पस।
ए ए, म पनि त्यही त हो, अलिक पहिला होला म त्यही भएर।
कति कुन सालको ब्याच हो र?
म त धेरै पुरानो 3 इयर्सवाला हो नि।
तपाईँको 3 इयर्स वाला हो?
हजुर।
76 सालको।
के बाँकी छ?
मेरो यही बाँकी छ, सेकेन्ड इयर एकाउन्ट बाँकी छ।
होइन, यसमा चाहिँ फोर्थ इयरमा चाहिँ कुन बाँकी हो, थर्ड इयरमा चाहिँ कुन बाँकी हो तपाईँको?
थर्ड इयरमा इन्भेस्टमेन्ट र यो
कर्पोरेट
कर्पोरेट होइन, यो एफआइएम।
एफआइएमजी हो?
ए,
आरसिपीको चाहिँ कुन नयाँ हो कि पुरानो ब्याज हो?
हजुर सर।
तपाईँको नयाँ ब्याज हो कि पुरानो ब्याज हो?
पुरानो ब्याच हो सर।
थर्ड इयरवालै त होइन नि?
सर मात्रै हो मेरो।
नै
थर्ड इयर मात्रै हो?
3 इयर्स ब्याचलर हो कि 4 इयर्सवाला हो भनेर सोध्नुभयो होला।
यहाँ फोर्थ इयर पनि
3 वर्ष, 3 वर्ष ब्याचलरवाला सर।
3 वर्ष ब्याज हो। तपाईँ कुन कुन सब्जेक्ट पढ्नुपर्ने?
इन्भेस्टमेन्ट हो सर।
इन्भेस्टमेन्ट मात्रै?
मात्रै।
ए, ल ठिक छ। निराजी कहाँबाट तपाईँ? निराजी, निराजी त बुटोल भइसक्यो।
बुटोल सर, बुटोल।
तपाईँ त रेगुलर क्लास जाने, मतलब अहिले नयाँ फोर्थ इयर भइहाल्नुभयो। रोहित कहाँबाट?
हजुर।
रोहित साई, रोहितजी
सर हजुरले कुन कुन पढाउनुहुन्छ भन्नुभएको?
मैले एफआइएम र कर्पोरेट हेर्नुपर्ने हो, इन्भेस्टमेन्ट सरले हाम्रो सुरज सरले हेर्नुहुन्छ।
ए हुन्छ।
मैले दुइटा हेर्ने हो, मैले कर्पोरेट र एफआइएम चाहिँ दुइटा हेर्छु,
सर अनि सुन्नु न, हामी ओल्ड is गोल्डबाट मात्र पढ्छौँ कि बुकबाट मात्र पढ्छौँ कि दुइटै पढ्छौँ?
दुइटै पढ्नुपर्छ।
ए हुन्छ। सर अनि सायद हाम्रो इक्जामको टाइमिङ चाहिँ के होला?
यस्तो हुन्छ
अब चुनाव अघि नै होला कि पछि होला?
त्यहाँ पछाडि नै हुन्छ। हाम्रो इक्जाम त चैतभन्दा अगाडि त हुँदै हुँदैन नि, चैत वैशाखै पुग्छ पऱ्यो भने।
एक वर्षको ग्याप भयो त सर, त्यो फर्म भरेको
तपाईँहरूको कहिले फर्म भर्नु भएको र?
होइन? धेरै अगाडि हो नि सर, यो चैतको महिनामा हो क्या सायद, चैत वैशाख जेठ, चैतको महिनामा फर्म भरेको।
त्यहाँदेखि अहिलेसम्म इक्जाम भएको छैन थर्ड इयर बेलाको?
नै भएकै छैन थर्ड इयरवालाहरूको।
त्यसो तपाईँहरूको छिटै गर्ला कि
अँ त्यही त, यो थर्ड इयरवालाहरूको त अब अब पुसबाट।
थर्ड इयर वालाहरू छिटै गर्न सक्छ कि त्यसो त? किन भन्नु अब इक्जाम हुनुपर्ने भनेको नि दुईवटा इक्जाम लाइनमा छ, एउटा थर्ड इयरको इक्जामै लाइनमा छ नयाँ कोर्सको होइन, अनि अर्को सेकेन्ड इयरको इक्जाम पनि लाइनमा छ।
हजुर।
त्यो बिचमा तपाईँहरूलाई गर्न सक्छ कि?
अँ त्यस्तै सुनेको छु मैले पनि, एक महिनाको ग्यापमा चाहिँ अबको एक महिनामा चाहिँ एक्जाम हुन्छ, आजभोलि रुटिन आउने हो भन्ने कुरा थियो।
त्यो भने तपाईँहरूलाई यो क्लासमा राख्नुभन्दा छुट्टै क्लासमा पढाउनुपर्छ। किन भर्छ यो चाहिँ अहिले हामीहरूले क्लास कस्तो गर्न खोजेको, स्पेसली फोर्थ इयरको क्लासलाई गर्न खोजेको हो। थर्ड इयर क्लास कतै मिल्छ भने त ठिकै हो, तर तपाईँको फर्मै अगाडि नै भरिसक्नु भएको छ भने त तपाईँको त अब टाइमै कम छ नि।
अँ त्यही भएर मैले घरमा पनि पढेको छु यो सब्जेक्ट त, अब बुकहरू हेरेर क्लास लिन मात्रै प्रभावकारी होला भनेर।
एफआइएम चाहिँ हेरिराख्नु भएको छ तपाईँले? कर्पोरेट चाहिँ हेरिराख्नु भएको छ?
कर्पोरेट होइन, एफआइएम।
एफआइएम चाहिँ हेरिराख्नु भएको छ नि त?
हजुर।
अनि त्यो हो भने त ठिक छ, तपाईँको त छिटै सक्नुपर्छ। त्यसो त छुट्टै पढ्दा मिल्न मिक्स गर्नुपर्छ अनि सहिलो हुन्छ।
अनि के छ त सर, अनि स्टुडेन्टको सङ्ख्या हेरेर अर्को क्लास सेपरेट क्लास लिनुहुन्छ कि के गर्नुहुन्छ? फेरि हामी थोरै भयो भने त लिनुहुन्न होला।
अनि त्यो पनि छुट्याउनै पर्छ नि, यो क्लासमा राखेर त तपाईँलाई केही मिल्दै मिल्दैन अनि, किन तपाईँलाई छिटो जानु पर्यो, छिटो ढिलो गरेर पनि भएन, उहाँहरूलाई त बिस्तारै लानु पर्यो हामीहरूले, त्यो भएर पनि फरक पर्छ।
सर भनेपछि हाम्रो टेन्टेटिभली वैशाखको डेट हुन्छ होला है?
त्यही गर्नु होला नि त थोरै।
त्यही चैत वैशाख हो, नयाँ फोर्थ इयरको इक्जाम त्यही नै हो, त्यो टाइममा
ए
इक्जाम हुने चान्स हो है। जहिले पनि त्यही त हो नि, फागुनको अन्तिम वा चैत भइरहेको थियो, अब यसपालि फागुनमा फेरि चुनावले गर्दाखेरि ढिलै जाला। त्यो मेन्टालिटी के बनाउनु, चैतमा इक्जाम हुन्छ भनेर सोचेर हामीले सुरु गर्ने हो कि अहिले। तर हामीले प्लानिङ गरेको भन्दाखेरि अब हामीसँग कति टाइम बाँकी छ, मङ्सिर महिना बाँकी छ, पुस महिना बाँकी छ, माघ महिना, फागुन महिना, 4 महिना बाँकी छ।
हुन्छ। अँ सर।
त्यो 4 महिनाको टाइमलाई हामीले युटिलाइज गर्छ।
यो मौका सर, इक्जामको सर रुटिन कहिले आउँछ होला सर?
4 महिनामा कोर्स।
तपाईँहरूको त अब भन्नै सकिँदैन कहिले आउँछ आउँछ नि। तपाईँको त थर्ड इयरको कोर्स त्यो पनि भनेपछि अब तपाईँले फर्म अलरेडी भरिसक्नु भएको छ भनेपछि त तपाईँहरूको इक्जाम त छिटै हुनुपर्ने हो।
अँ सर, अब हामीहरूको मात्रै इक्जाम बाँकी छ के यो, अझ आजभोलि हुन्छ होला।
फर्म भर्नेमा तपाईँहरूको मात्रै इक्जाम बाँकी छ, किनकि अस्ति एउटा जेन्जीवाला आन्दोलनवालाको इक्जाम अहिले भइरहेछ, आन्दोलनभन्दा अगाडिको इक्जाम हुन्छ।
हजुर।
अब फर्म भर्नेमा तपाईँहरूको इक्जाम मात्रै बाँकी छ।
हो, त्यो रुटिनै आएको छैन कि।
हो, आजभोलि रुटिन आउने हो भन्ने मैले सुनेको थिएँ कता कता, अनि एकजना सरले भन्नु।
अब हेरौँ, अब आज एक दुई दिनमा हेरौँ, त्यहाँबाट थाहा छुट्याउनु परिहाल्छ। रियलमी भनेर को आउनु भएको, नाम भन्नु न, सजिलो हुन्छ। हेलो हेलो,
अञ्जना हो सर।
कहाँबाट अञ्जना?
सर्लाहीबाट। Good morning A good afternoon sir.
कुन college? Good afternoon, good evening भइसक्यो, गुड नाइट हुने बेला नाइट चाहिँ।
Good evening sir.
कुन कलेज हो?
म यता बरथबाको शुभ जनता मल्टिपल क्याम्पस हो।
ए, तपाईँको कुन कुन सब्जेक्ट हो फोर्थ इयरमा?
मेरो त्यही फाइनेन्स तिनटै लिने हो म।
कर्पोरेट, एफआइएम, इन्भेस्टमेन्ट तिनटै हो?
फाइनेन्स, कर्पोरेट अनि उ त्यो छ नि अर्को इन्भेस्टमेन्ट।
ए ल ठिक छ। सराफत अली, सराफतजी तपाईँ कहाँबाट?
सर्लाही बागमती।
होइन तपाईँलाई होइन, तपाईँलाई त थाहा भइसक्यो। सराफत
नमस्कार सर। नमस्कार सर।
नमस्कार।
म बुटवल कालिका क्याम्पस बुटवलबाट।
कालिकाको दुईजना, बाँकेको सर्लाहीको एकजना, हेटौँडाको दुईजना।
हजुर।
आज हामीले देखेको स्टुडेन्ट यति हुनुहुँदो रहेछ। ल ठिक छ, अब अरू कोही नयाँ आउनुभयो भने फेरि हामी कुरा गर्दै जाउँला। ल अब जेनरली हामीले के गर्ने भन्ने कुरामा हामी तपाईँलाई केही सोध्नु छ भने सोध्नु होला, नभए म ठ्याक्कै कन्टेन्टमा जान्छु। ल केही छ कसैलाई सोध्नुपर्ने? सोध्नुपर्छ जस्तो लागेको छ भने भन्नु होला।
सोध्नु पर्ने त छैन सर, तर अहिले फोर्थ इयरको ए फोर इयर्सवाला बिबिएसहरूको फोर्थ इयरमा राखेको छैन यो एफआइएम सर होइन?
फोर्थ इयरमा
अनि हामीहरूको थर्ड इयरमा
यो फोर्थ 4 वर्षवाला इन्भेस्टमेन्ट र थर्ड इयरको 3 वर्षवाला सर कोर्स सेम छ कि फरक फरक हुन्छ सर?
कोर्स यस्तो हो, सबै कुरा सेम त हुँदैन, अलिअलि चेन्ज छ, चेन्ज त हुन्छ नै है। कोर्स चेन्ज नहुने भन्ने छैन, कोर्स चेन्ज छ,
हाम्रो यो एफआइएमको पनि चेन्ज रहेछ कि सर क्वेसन यसमा एकदम।
चेन्ज छ, पहिलाको भन्दा अहिले धेरै चेन्ज छ नि। हो, किनकि तपाईँको पहिलाको कुराहरू बरु धेरै कुराहरू यता कर्पोरेटसँग मिल्ने हुन्थ्यो, अहिलेकोमा अलिक कम कम गर्दै गएको छ कि अहिले चेन्ज गरेको छ। अब अहिले मैले तपाईँलाई के भने भन्दा मैले तपाईँलाई दुईवटा सब्जेक्ट पढाउने हो, एउटा एफआइएम पढाउने हो, एउटा कर्पोरेट फाइनेन्स पढाउने हो है, दुईवटा टाइमलाई। आज हामी त्यस्तो धेरै कुरामा हामी डिस्कस गर्दैनौँ। आज हामी जेनरली कोर्स कन्टेन्ट के छ भन्ने कुरालाई हामी हेर्दै जान्छौँ। स्पेसली अहिले हामी केमा फोकस गरौँ त, फोर्थ इयरमा के के छ भन्ने कुरामा हेर्दै जाउँ ल, त्यो भयो भने सजिलो हुन्छ होला। अनि अहिले हामी के को गरौँ भन्दाखेरि कर्पोरेट फाइनेन्समा के छ भन्ने कुरालाई अहिले म सर भन्छु, त्यहाँबाट हामी एफआइएममा जाउँ ल, त्यो हो भने सजिलो हुन्छ होला जस्तो लाग्छ। त्यो भयो भने फेरि डिस्कस गर्नु है, केही छ भने भन्नु होला। अरू कसैलाई केही छ सोध्नुपर्ने? हेर्नु है। अब पुरानो थर्ड इयरको कोर्समा कोही फाइनेन्स पढ्ने हुनुहुन्छ भने फाइनेन्समा तपाईँहरूको यो इन्ट्रोडक्सन जुन च्याप्टर छ नि, बोर्ड देखिराख्नु भएको छ? हेर्नु त मैले सेयर गरेको देखिया छ?
बोर्ड आएको छैन सर, आएको छैन।
सेयर हुनुपर्ने त बोर्ड होइन, मैले
आएको छ सर।
हजुरको ऊ चाहिँ आएको छ यो
त्यो फोटो आइरहेको छ होइन, त्यसमा सबैले डबल ट्याप गर्नु होला मोबाइलमा हो भने, नभए तपाईँले पिन गर्न पनि सक्नुहुन्छ है, त्यो भयो भने सजिलो होला।
आइरहेको
मैले त्यही सेयर गरेको छु, त्यो भयो भने त्यसरी गर्न पनि सकिन्छ, तपाईँलाई गाह्रो भयो भने भन्नु होला। अब थर्ड इयरको कोर्स भए पनि फोर्थ इयरको कोर्सै भए पनि यो हाम्रो दुइटैको लागि है। च्याप्टर नम्बर 1 जुन छ नि कर्पोरेट फाइनेन्स भनेर introduction to corporate finance, third इयरमा पनि हामीले सेम पढिन्छ र फोर्थ इयरमा पनि हामीले सेमै पढ्ने हो, त्यसमा केही पनि चेन्ज छैन। यो इन्ट्रोडक्सन च्याप्टरमा तपाईँले पहिला पढेको र अहिले पढेकोमा केही पनि चेन्ज छैन, एज it is same हो होइन। तर प्रब्लम केमा छ भन्दाखेरि जसले हामी थर्ड इयर पढ्ने थियौँ नि पहिला, थर्ड इयर पढ्नेहरूले चाहिँ पहिला सर्ट टर्म फाइनेन्सिङ भनेर पढ्नु पर्दैन थियो, तर फोर्थ इयरको दुइटै कोर्समा, पुरानो कोर्समा पनि र फोर्थ इयरको नयाँ कोर्समा पनि के छ हामीसँग सर्ट टर्म फाइनेन्सिङ चाहिँ छ दुइटैमा है। अब फोर्थ इयर हुनेकोहरूलाई त प्रब्लमै भएन, च्याप्टर इन्ट्रोडक्सन 1 पनि सेम हो र इन्ट्रोडक्सन 2 पनि हाम्रो जुन च्याप्टर नम्बर 2 पढिरहेछौँ। हजुर सर,
सर यसलाई थोरै जुम गरिदिन मिल्छ कि भनेर।
ए यसलाई
हजुर
जुम हजुर आफूले पनि गर्न सक्नुहुन्छ नि, यो जुम इन आउट गर्न मिल्छ मोबाइल स्क्रिनबाट, मोबाइल हो या कम्प्युटरबाट हो।
मोबाइलबाट त मिलि नै हाल्छ,
ठिक छ सर, कन्टिन्यू गर्दा नि हुन्छ अहिले त्यसो भए।
मैले यसलाई कन्टिन्यू गरेँ। अब च्याप्टर नम्बर 1 र च्याप्टर नम्बर 2 फोर्थ इयरको लागि सेम, तर जो हामी थर्ड इयरको छौँ है, अब थर्ड इयरको हुनेहरूले च्याप्टर नम्बर 2 अहिलेको जुन हाम्रो नयाँ कोर्स छ त्यो पढ्नु पर्दैन। यो चाहिँ हामीले कुन इयरको देखाइरहेको छु मैले, नयाँ
सर हाम्रो यो एफआइएमको टाइम थियो क्यारे भन्ने कुरो भयो।
टाइम त सबैजना हुन्छ सर, इन्भेस्टमेन्टको पनि हुन्छ, एफआइएमको पनि हुन्छ, मैले सबै सब्जेक्ट वाइज मिक्स गरेर आज भन्न आँटेको मात्रै हो।
ए ओके ओके, त्यसो भयो भने ठिक छ सर, हुन्छ कन्टिन्यू गर्नु।
त्यो भन्ने सजिलो भयो, सबैलाई म भन्ने कुरा भनिदिँदै जान्छु है। अब सर्ट टर्म फाइनेन्सिङ अहिले हामीले कसले पढिराख्नु परेन, पुरानो थर्ड इयरले पढ्नु पर्दैन, नयाँको दुइटैले, पुरानो फोर्थ इयर कोर्सले पनि पढ्नु पर्यो र नयाँ फोर्थ इयरको कोर्सले पनि पढ्नुपर्छ। अर्को आउँछ युनिट 3 भनेर जुन अहिले हाम्रो च्याप्टर नम्बर 3 छ, त्यसलाई term loan and lease financing भन्ने जुन छ नि, यो पनि पुरानो कोर्समा थिएन, थर्ड इयरको कोर्समा त छँदै थिएन, पुरानो फोर्थ इयरको कोर्समा पनि थिएन। नयाँ फोर्थ इयरको कोर्समा बल्ल के आएको छ, term loan and lease financing भनेर अहिले दुईवटा च्याप्टर नयाँ देखिएको छ। पुरानो थर्ड इयरको लागि त दुइटै नयाँ हो, सर्ट टर्म पनि नयाँ हो, term loan and lease financing दुइटै कुरा नयाँ हुन्छ। तर के हो त, फोर्थ इयरको पुरानो कोर्स र नयाँ कोर्समा हेर्ने हो भने फोर्थ इयरको कोर्समा चाहिँ पुरानो र अहिलेकोमा हामीले के देखिन्छ, भोल्युम आएन?
Excuse me sir.
हजुर हजुर,
सुन्नु न, त्यो गौरवलाई एड गरिदिनु पर्यो रे।
बाहिर त कोही पनि बसेको छैन नि, आउनेहरू सबै एड भइसक्नु भएको छ। यहीँबाट चाहिँ गरौँ त सजिलो होला। देखियो अहिले हेर्नु त मजाले,
देखेछ सर।
यो भने भइगयो। अब च्याप्टर नम्बर 1, च्याप्टर नम्बर 2 अहिलेको यो नयाँ कोर्स अनुसार त सबैलाई केही प्रब्लमै भएन। जसको फोर्थ इयरको कोर्स हो, पुरानो कोर्स छ भने है, उहाँले सेकेन्ड च्याप्टर पढिराख्नु पर्दैन होइन, उहाँहरूले सेकेन्ड च्याप्टर पढ्नु परेन र थर्ड च्याप्टर पढ्नु पर्दैन। अब जाउँ योभन्दा पछाडिको लागि फेरि हामीले के गर्नु पर्यो त, अर्को च्याप्टरमा हेर्ने हो भने चाहिँ अब अर्को च्याप्टरको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि अब फेरि मैले जानु पर्यो फेरि च्याप्टर नम्बर 3 पछाडि च्याप्टर नम्बर 4 मा हेर्नु होला है। च्याप्टर नम्बर 4 लाई हामीले के देखिन्छ भन्दाखेरि नि सर्ट टर्म, यहाँ हामीले लङ टर्म फाइनेन्सिङ भन्ने छ नि, लङ टर्म फाइनेन्सिङ पुरानो बुकमा पनि छ, नयाँ बुकमा पनि छ। यदि तपाईँहरूले पुरानो थर्ड इयरको कोर्स हेर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ के छ भन्दाखेरि नि थर्ड इयरको कोर्समा चाहिँ हामीलाई एकैचोटि मिक्स गरेर दिएको छ कि त्यहाँनिर चाहिँ तपाईँहरूलाई common stock, preferred stock and long term financing भन्ने छ पुरानो बुकमा चाहिँ नाम। अहिले चाहिँ यसलाई चेन्ज गरेर के मात्रै भनेको छ, लङ टर्म फाइनेन्सिङ भनेर राखेको छ होइन। तर कोर्स एउटै हो, यो पुरानो बुकमा पनि छ, पुरानो थर्ड इयरकोमा पनि छ, पुरानो फोर्थ इयरकोमा पनि छ र अहिलेकोमा पनि छ। नाम चेन्ज हो तर कन्टेन्टमा कहीँ पनि चेन्ज छैन। च्याप्टर नम्बर 5 हामीले हाइब्रिड फाइनेन्सिङ वा preferred stock and warranted convertible भन्छ। यो पुरानो फोर्थ इयरमा पनि छैन र थर्ड इयरमा त झन् छँदै थिएन। अहिले नयाँ फोर्थ इयरमा मात्रै हामीले यो सब्जेक्ट पढेर यो टपिक्स पढ्छौँ हाइब्रिड फाइनेन्सिङ भनेर है, एउटा हाइब्रिड फाइनेन्सिङको पार्टमा। अर्को आउँछ फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ भन्छ, यो सबैमा छ, पुरानो थर्ड इयरमा पनि छ, पुरानो फोर्थ इयरको कोर्समा पनि छ र नयाँ फोर्थ इयरको कोर्समा पनि छ। च्याप्टर नम्बर 6 चाहिँ। च्याप्टर नम्बर 5 हाम्रो लागि केमा मात्रै छ, नयाँ फोर्थ इयरमा मात्रै पढ्नु पर्यो। च्याप्टर नम्बर 4 पुरानो थर्ड इयरले पनि पढ्नुपर्छ, पुरानो फोर्थ इयरले पनि पढ्नुपर्छ। सिमिलरली च्याप्टर नम्बर 6 जुन फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ छ, यो च्याप्टर पनि हामी के गर्छौँ भन्दाखेरि सबैमा थर्ड इयरको कोर्सले पनि पढ्नु पर्यो, फोर्थ इयरको कोर्सले पनि पढ्नुपर्छ र अर्को हामीले केले पनि पढ्नुपर्छ, अहिले नयाँ फोर्थ इयरले र पुरानो फोर्थ इयर दुइटैले पढ्नुपर्छ। क्यापिटल स्ट्रक्चर डिसिजन भन्ने छ। क्यापिटल स्ट्रक्चर डिसिजन पुरानो थर्ड इयरको कोर्समा पनि थियो होइन, पुरानो फोर्थ इयरमा पनि छ र नयाँ फोर्थ इयरमा पनि छ। तर चेन्ज चाहिँ कस्तो भएको छ भन्दाखेरि पुरानो फोर्थ इयरको कोर्स र नयाँ फोर्थ इयरको कोर्समा आउँदाखेरि कन्टेन्ट चाहिँ अलिकति भित्र घटाएको छ कि न्युमेरिकली पार्टमा चाहिँ। अब तपाईँहरूले पहिला पढेको याद छ भने सेकेन्ड इयरमा पनि हामीले क्यापिटल स्ट्रक्चर भनेर पढ्छौँ, त्यहाँनिर चाहिँ main capital structure and leverage भनेर। सेकेन्ड इयरमा हामीले पढ्दाखेरि के पढिन्थ्यो, बिइपीको कन्सेप्ट पढ्थ्यौँ हामी, पहिलो कन्सेप्ट। अनि बिइपी पढे पछाडि हामी डिओएल, डिएफएल, डिसिएलको कन्सेप्ट पढ्थ्यौँ। त्यो कन्सेप्ट पुरानो फोर्थ इयरको बुकमा चाहिँ छ, तर नयाँ फोर्थ इयरको बुकमा आइपुग्दाखेरि त्यो कन्सेप्ट जेनरली सबै हटाएको छ। अहिले हामी जेनरली केमा मात्रै फोकस गर्छौँ त, इन्डिफरेन्स पोइन्टमा मात्रै फोकस गरेर पढ्छौँ। हेर्दाखेरि च्याप्टरको नाम एउटै छ है पुरानो र नयाँमा, तर भित्रको कन्टेन्टमा चाहिँ चेन्ज गरेको छ। पुरानोले अलिक बढी पढ्नुपर्छ, नयाँले अलिकति कम पढ्नुपर्छ पढ्दाखेरि चाहिँ। तर जेनरली क्वेसनको मोडल चाहिँ हेर्ने हो भने पुरानो फोर्थ इयरको कोर्स र नयाँ फोर्थ इयरको कोर्समा चाहिँ फेरि क्वेसनको मोडल चाहिँ एउटै सोधिरहेको छ। क्वेसनको मोडलमा चेन्ज गरेको छैन उसले चेन्ज केमा मात्रै गरेको छ, भित्रको क्वेसनको फर्मेसनमा चाहिँ उसले चेन्ज गरिदिएको छ कि वा त्यो पार्टबाट हेर्दा चाहिँ घटाएको देखिन्छ। तर क्वेसन चाहिँ अहिलेसम्म इक्जाममा हेर्नुभयो भने पुरानो फोर्थ इयरले आएको क्वेसन र नयाँ फोर्थ इयरले आएको क्वेसनको प्याटर्न चाहिँ सेम देखिन्छ, तर के चाहिँ छ भित्रको कन्टेन्टमा चाहिँ अलिकति चेन्ज छ है च्याप्टर नम्बर 7मा। च्याप्टर नम्बर 8मा हामी इन्टरनेसनल कर्पोरेट फाइनेन्स भनेर यहाँ पढ्छौँ। अनि पुरानो फोर्थ इयरको कोर्समा चाहिँ हामी के भनेर पढ्थ्यौँ भन्दा त्यसलाई मल्टिनेसनल फाइनेन्स भनेर पढ्थ्यौँ वा मल्टिनेसनल कर्पोरेट अर्गनाइजेसनको कन्सेप्टबाट हामी पढ्दै जान्छौँ। नाम मात्रै चेन्ज भएको छ, अहिले इन्टरनेसनल भन्छ, पुरानो कोर्समा चाहिँ हामी मल्टिनेसनल भनेर पढ्थ्यौँ। अरू त्यस्तो भित्रको कन्टेन्टमा केही पनि चेन्ज छैन, भित्रको content as it is same राखेको छ, तर च्याप्टरको नाम चाहिँ चेन्ज गरे हो, अरू केही पनि चेन्ज गरेको छैन। लास्ट च्याप्टर पहिला पनि मर्जर एन्ड एक्विजिसन थियो, अहिले पनि के छ, मर्जर एन्ड एक्विजिसनै छ, लास्ट च्याप्टर पनि चेन्ज भएको छैन। भनेपछि अब यहाँ प्रब्लम आउँछ हाम्रो के चाहिँ भयो भन्ने कुरा चाहिँ हो। पुरानो र अहिलेको कोर्समा चेन्ज कहाँनिर आयो भन्ने केसमा हेर्ने हो भने पुरानो फोर्थ इयरको कोर्समा हामीले एउटा इन्ट्रेस्ट रेटको कन्सेप्ट पढ्थ्यौँ वा पुरानो थर्ड इयरमा पनि हेर्ने हो भने इन्ट्रेस्ट रेट डिटर्मिनेसन कसरी हुन्छ भन्ने कुरालाई हामी बढी फोकस गरेर पढ्थ्यौँ, इन्ट्रेस्ट रेटको फर्मेसन कसरी हुन्छ भनेर पढ्थ्यौँ। जेनरली अहिले फोर्थ इयर पढ्नेहरूले इन्ट्रेस्ट रेट हामीले कतिमा पढिसकेका छौँ, थर्ड इयरमा इन्ट्रेस्ट रेटको फर्मेसन पढिसकेको छौँ। त्यही भएर नयाँ कोर्समा छैन, पुरानो कोर्समा चाहिँ के थियो, अगाडिको कोर्समा एउटा पार्ट त्यो बढी पढ्नुपर्छ हामीले। त्यही भएर कन्टेन्ट हेर्दाखेरि त्यस्तो धेरै फरक पर्दैन। जस्तै तपाईँहरूले नपढ्नै नपर्ने च्याप्टर भनेको च्याप्टर 9 सेम हो, 8 सेम हो, 7 सेम हो, 6 सेम हो, होइन। अब 6 7 8 9 त पुरानो कोर्समा नयाँमा सबैमा एउटै हो, केही चेन्जै छैन। चेन्ज भनेको कहाँनिरबाट रहेछ, च्याप्टर नम्बर 5 चेन्ज हो, किनकि 5 नयाँ कोर्समा मात्रै पढ्नुपर्छ हामीले, पुरानो कोर्समा पढ्नु परेन, होइन। अर्को हामीले हेर्ने भनेको त्योभन्दा पछाडि गएर कतिमा त च्याप्टर नम्बर 2 र च्याप्टर नम्बर 3। अब फोर्थ इयरले चाहिँ पुरानो फोर्थ इयरले 3 र 5 पढ्नु पर्दैन, अरू सबै पढ्नु पर्यो। थर्ड इयरले च्याप्टर नम्बर 3 पढ्नु पर्दैन, च्याप्टर नम्बर 5 पढ्नु पर्दैन र च्याप्टर नम्बर 2 पढ्नु पर्दैन पुरानो थर्ड इयरले, है। अरू सबै कुरा सेम हो। अब यो चाहिँ भयो कन्टेन्टको कुरा। हेरौँ हामीले कन्टेन्ट चाहिँ यति पढ्नुपर्छ भन्ने कुरा हो। अब बाँकी रहन्छ सुरु चाहिँ कहाँबाट गर्ने भन्ने कुरा हो। अब जेनरली सुरु कहाँबाट गर्ने भन्नको लागि चाहिँ हामीलाई के हुन्छ, सजिलो के गर्ने भन्ने कुरा हो। अब यसको लागि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि सुरु कहाँबाट गर्दा सजिलो भन्ने कुरा हो। अब अहिले हामी सबैजना क्लासमा मिक्स छौँ कि यहाँनिर। अब क्लासमा मिक्स भएकोले गर्दा सुरु कहाँबाट गर्ने भन्दाखेरि हामीले यस्तो च्याप्टर छान्नु पर्यो जुन च्याप्टरमा हामीलाई के हुनु पर्यो त, यसमा हामीलाई तिनटै कुरा मिक्स हुनु पर्यो। ओल्डको पनि मिक्स हुनु पर्यो, फोर्थ इयरको पनि मिक्स हुनु पर्यो। यो फोर्थ इयरमा पनि यो ओल्ड कन्सेप्ट र अनि अर्को फोर्थ इयरको फेरि के गर्नु पर्यो त, फोर्थ इयरको अर्को न्यूलाई पनि मिक्स गर्नु पर्ने हो। यसरी हामीले तिनटैलाई मिक्स गरेर हामीले स्टार्टिङ गर्ने हो भने अहिलेलाई स्टार्टिङ गर्नलाई सजिलो हुन्छ है सबैलाई, किनकि हामी अहिले एउटै कम्बाइन्ड क्लासमा छौँ। फेरि ला एउटा मैले पढ्नुपर्छ अर्कोले पढ्नु नपर्ने भने जस्तो नहोस् भन्नको लागि चाहिँ हामी के गर्छौँ, पढ्दाखेरि स्टार्टिङमा अहिले भर्खर सबैको लागि कमन च्याप्टरबाट सुरु गरौँ अनि पछाडि फेरि अर्को च्याप्टरमा आउन सकिन्छ। अब त्यो देखेको भनेको मैले सबैको लागि कमन च्याप्टर हुने भनेको तपाईँहरूलाई एउटा पार्ट हुनसक्छ, एउटा chapter number 6 financial planning and forecasting, जस्तै पुरानो र नयाँ कोर्समा अब थर्ड इयरमा सबैले पढ्नै पर्ने एउटा च्याप्टर के हुनसक्छ त हाम्रो लागि, एउटा फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङको कन्सेप्ट हुनसक्छ। यो भनेको हाम्रो लागि यहाँनिर कति हुनसक्छ त, च्याप्टर नम्बर 6 है, एउटा च्याप्टर नम्बर 6बाट सुरु गर्न सकिन्छ। अर्को हामीले गर्न सक्ने भनेको लङ टर्म फाइनेन्सिङ भन्छ अहिलेको बुकमा, त्यसलाई हामी के पट्टिबाट गरेर सुरु गर्न सकियो, च्याप्टर नम्बर 4बाट सुरु गर्न पनि सकियो। योबाट सुरु गरे पनि भयो, यसलाई हामी लङ टर्म फाइनेन्सिङ भनेर भन्छौँ। र यो भनेको अर्को आउँछ के त, फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङबाट सुरु गर्न पनि सकियो। होइन अझै त्योभन्दा पछाडि जान पनि मिल्छ, मिल्न चाहिँ जहाँबाट गरे पनि हुन्छ है। फेरि कर्पोरेट फाइनेन्समा एउटा एडभान्टेज के छ भन्दाखेरि नि, तपाईँको एउटा च्याप्टरको अर्को च्याप्टरसँग गएर लिङ्क भएर बस्दिँदैन कि, एउटा च्याप्टर पढियो सकियो होइन, एउटा च्याप्टरको अर्को च्याप्टरमा गएर लिङ्क भएर बस्दैन। तर इन्भेस्टमेन्टमा चाहिँ हामीलाई के हुन्छ, एउटा च्याप्टरको अर्को च्याप्टरसँग लिङ्क हुँदै जान्छ कि। जस्तै तपाईँले सेकेन्ड इयरमा पढ्दाखेरि याद गर्नुभयो होला नि, टाइम भ्यालु अफ मनीसँग रिलेटेड च्याप्टरहरू सर्टेन छ, त्यो पछाडि रेसियोसँग रिलेटेड च्याप्टरहरू छ नि। त्यो एउटा बेसिक नपढिकन अगाडि जान मिल्दैन भन्ने कुरा हुन्छ उता चाहिँ। तर यहाँ चाहिँ के हुन्छ, एउटा च्याप्टरको कन्सेप्ट अर्को कहीँ पनि गएर मिल्दैन क्या, जेनरली लिङ्कै हुँदैन। त्यही भएर हामीलाई फोर्थ इयरमा र पुरानो थर्ड इयरमा हेर्नुहुन्छ भने सबै कुरा हाम्रो लागि नयाँ भइदिन्छ। त्यस्तो एउटा च्याप्टर पढ्यो सकियो, अर्को नयाँ च्याप्टर पढ्दाखेरि नयाँ कन्सेप्ट आउँछ, त्यही अनुसार हामीले पढ्दै जाने भन्ने कुरा मात्रै हुन्छ, त्योभन्दा बाहेक अरू नयाँ केही पनि आउँदैन। अब भन्नु सुरु कहाँबाट गरिदिउँ, सुरु कहाँबाट गरौँ, च्याप्टर नम्बर 4बाट सुरु गरौँ कि च्याप्टर नम्बर 6बाट सुरु गर्ने, पहिला त्यो डिसाइड गरौँ होइन, किन तपाईँहरूलाई सजिलो हुन्छ। म त्यही अनुसार अनि के गर्ने भनेर म भन्छु।
सर हजुरलाई जुनबाट स्टार्ट गर्दा स्टुडेन्टलाई अलिकति युज टु हुन्छ, अब गाह्रो छ भने लास्टतिरै गरौँ, इक्जाम आउँदाखेरि ठिक्क हुन्छ। अहिले अब ठिक्क लजिक्सहरू लाग्ने टाइपको फर्मुला याद गर्नुपर्नेहरू रहेछ भने चाहिँ लास्टमै गरौँ, नभए त्यो लजिकल कुराहरू बुझ्नुपर्ने कुरा भने चाहिँ सुरुमै गर्दा हुन्छ।
त्यसो यसो गरौँ न, होइन यस्तो हुन्छ, च्याप्टर दुइटै उस्तै, सबै च्याप्टर उस्तै हो कि तपाईँले लजिक लाउने के गर्ने भन्ने कुरा चाहिँ पढ्दै गएपछि तपाईँलाई कति गाह्रो लाग्यो भन्ने कुरा चाहिँ तपाईँहरूले भन्ने हो। हामीलाई त सबै च्याप्टर उस्तै जस्तो लाग्छ, गाह्रो सजिलो भन्ने कुरा त्यस्तो हुँदैन। तर अब बुझाउन सजिलो के हुन्छ भन्दाखेरि नि, अब अहिले हामी स्टार्टिङ केबाट गरौँ त? लङ टर्म फाइनेन्सिङबाट सुरु गरौँ है। अब यो लङ टर्म फाइनेन्सिङ पुरानो बुकमा र नयाँ बुकमा चाहिँ नाम चेन्ज छ होइन, तर अगाडि सालकोमा हेर्नुहुन्छ भने तपाईँले के भनेको छ, कमन स्टक भनेर च्याप्टर छ पुरानोमा, अनि त्यो पछाडि गएर लास्टमा गएर preferred stock and the debt instrument भनेर अर्को च्याप्टरको नाम दिएको छ। कन्सेप्ट एउटै हो, केही फरक पर्दैन। अहिले चाहिँ हामी के भनेर पढ्छौँ त? लङ टर्म भनेर पढ्छौँ। भनेपछि स्टार्टिङ हामी के गरौँ भन्दाखेरि नि मेन्टालिटी तपाईँसँग जुन जुन बुक भए पनि केही फरक परेन। अब हामी सबैले सेकेन्ड इयर सकेर हामी यहाँसम्म आइपुगेका छौँ, हाम्रो लागि नयाँ कन्सेप्ट केही पनि हुँदैन। त्यही पनि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि नि, तपाईँहरूले जुनसुकै बुक भए पनि है, तपाईँसँग जुन बुक पढ्नुहुन्छ त्यो मतलब भएन। हामीले लङ टर्म इन्स्ट्रुमेन्ट भनेर चाहिँ के पढेको छ भन्दाखेरि नि, यदि अर्गनाइजेसनमा क्यापिटल फन्ड राइज गर्ने दुईवटा अप्सन हुन्छ। एउटालाई हामी सर्ट टर्म क्यापिटल भनेर पढ्छौँ होइन, एउटालाई हामी के भनेर पढ्छौँ त? सर्ट टर्म क्यापिटल भनेर पढ्छौँ, र अर्कोलाई हामी के भनेर पढ्छौँ त? लङ टर्म क्यापिटल भनेर दुईवटा पार्टमा पढ्छौँ। सर्ट टर्म र लङ टर्मले केले छुट्याउँछ भन्दाखेरि नि, फाइनेन्सियल इन्स्ट्रुमेन्टको म्याचुरिटी पिरियड कति भन्ने कुराले हामी छुट्याउँदै जान्छौँ। र जेनरल कन्सेप्टमा हामीले के भनेर पढाएको छ, यदि म्याचुरिटी पिरियड एक वर्षभन्दा कम छ भने त्यो सर्ट टर्म,
कम छ भने सर्ट टर्म भयो, एक वर्षभन्दा बढी लङ टर्म।
म्याचुरिटी वर्षभन्दा बढी हुन्छ भने केमा जान्छ? लङ टर्ममा जान्छ। त्यो हामीले धेरै पढिसकेका कुरा हो। अब लङ टर्मको मेजर सोर्सहरू के के छ भनेर हेर्नु पऱ्यो कि च्याप्टरको नाम किन लङ टर्म भयो भन्नको लागि चाहिँ लङ टर्मको मेजर सोर्सहरूमा हामी के पढ्छौँ? पहिलो पार्ट आउँछ कम्पनीको पर्मानेन्ट क्यापिटल भनेर हामी केलाई बुझ्छौँ? That's called the common stock है। एउटा पैसा भनेको कम्पनीले कमन स्टकबाट राइज गर्न सक्छ, यो कम्पनीको पर्मानेन्ट क्यापिटल हो एउटा। तर लङ टर्मको मेजर सोर्समा आउँछ कमन स्टक। त्योभन्दा पछाडि दोस्रो पार्टमा आउँछ, त्यसलाई हामी के भनेर बुझ्छौँ? अर्को कम्पनीले युज गर्ने भनेको बोन्ड होइन, बोन्ड भनेको डेप्ट इन्स्ट्रुमेन्टको एउटा पार्ट हो भनेर हामी पढ्छौँ। अर्को छ हामीसँग यहाँनिर पढ्ने भनेको यसमा आउँछ के त? प्रिफर्ड स्टक भनेर। प्रिफर्ड स्टकलाई हामी के पनि भन्छौँ त? यसलाई हाइब्रिड सेक्युरिटी पनि भन्छौँ। जेनरली मेजर लङ टर्म सोर्सहरू तिनवटा हो है, जहाँ पनि अहिले हामीले फाइनेन्समा युज गर्ने मेजर लङ टर्म सोर्सहरू तिनवटा, कमन स्टक, बोन्ड र प्रिफर्ड स्टक। अब यहाँ तपाईँहरूलाई के सजिलो छ भन्दाखेरि नि, थ्योरिटिकली कन्सेप्ट हामीले पढ्दाखेरि तिनटै पढ्नुपर्छ। तपाईँले कमन स्टक पनि पढ्नुपर्छ, बोन्ड पनि पढ्नुपर्छ, प्रिफर्ड स्टक पनि छ है बुकमा सबैमा। जेनरली अझै पुरानो थर्ड इयर कोर्समा हेर्नुहुन्छ भने त, यदि थर्ड इयरको ब्याचमा हुनुहुन्छ भने उहाँहरूले त कमन स्टकको मिनिङ, कमन स्टकको फिचर, कमन स्टकको एडभान्टेज, कमन स्टकको डिसएडभान्टेज, बोन्डको meaning, feature, advantage, disadvantage, preferred स्टकको meaning, feature, advantage, disadvantage, त्यो पनि अझै दुईवटा भ्यू पोइन्टबाट एडभान्टेज र डिसएडभान्टेज पढ्नुपर्छ। इन टर्म्स अफ the कसको, in view point of the के गर्नु पर्यो त? सेयर होल्डरकोबाट वा इन्भेस्टरको भ्यू पोइन्टबाट, वा अर्को भनेको हामी के गर्छौँ त? इन टर्म्स वा इन टर्म्स अफ the कसको भ्यूबाट हेर्छौँ त? हामी कम्पनीको भ्यू पोइन्टबाट हेरेर पनि एडभान्टेज र डिसएडभान्टेज छुट्टा छुट्टै छ। पुरानो थर्ड इयरको कोर्स दिनेहरूले चाहिँ है, त्यहाँबाट जहिले पनि एउटा लङ क्वेसन तपाईँहरूलाई सोध्छ नै त्यो च्याप्टरबाट। पुरानो थर्ड इयरकोमा चाहिँ त्यहाँ चाहिँ मेनली फोकस उनीहरूले केमा गराएको छ? थ्योरिटिकली कन्सेप्टमा बढी फोकस गराएको छ पुरानो थर्ड इयरलाई। तर नयाँ हामी जुन फोर्थ इयरको कोर्सवाला छौँ, नयाँ र पुरानो दुइटै फोर्थ इयरको कन्सेप्टमा यहाँ पनि हामीले त्यो सबै कुरा छ, तर हामीलाई फोकस केमा गराउँछ भन्दाखेरि नि, अहिले चाहिँ यो च्याप्टरहरूले कमन स्टकमा चाहिँ न्युमेरिकल पढ्नुपर्छ, तर तपाईँहरूले केमा न्युमेरिकल गर्नु पर्दैन? बोन्ड र प्रिफर्ड स्टकमा न्युमेरिकल गरिराख्नु पर्दैन है। यहाँ हामी मेनली केमा फोकस गर्छौँ त? कमन स्टकको मिनिङ, कमन स्टकको फिचर, अनि त्योभन्दा पछाडि त्यो फिचर अनुसार रिलेटेड न्युमेरिकली हामी गर्छौँ। जस्तै अझै तपाईँहरूले इन्भेस्टमेन्टमा पढ्नेहरूले चाहिँ कमन स्टकको अहिले पनि हामी के पढ्छौँ त? कमन स्टकको भ्यालुएसन पढ्छौँ, बोन्डको भ्यालुएसन पढ्छौँ होइन। यो चाहिँ इन्भेस्टमेन्टमा पढिन्छ, कर्पोरेट फाइनेन्समा छैन है। कर्पोरेट फाइनेन्समा चाहिँ हामी के डिलिङ गर्छौँ भन्दाखेरि नि, यसमा डिल गर्ने भनेको चाहिँ हामीले कर्पोरेटको फिचर्सलाई डिलिङ गर्छौँ कि कर्पोरेटको फिचर्सहरूमा अब के के हुनसक्छ भन्ने बेसमा अरू मेन फिचर मैले छोडिदिएँ। यसमा एउटा फिचर आउँछ, तपाईँले पहिला सेकेन्ड इयरमा पढेको याद छ भने भोटिङ राइट भनेर हामी पढ्थ्यौँ है, एउटा भोटिङ राइट भनेर पढिन्छ। र अर्कोलाई हामी भन्थ्यौँ प्रिमिटिभ राइट भनेर, एउटाकोलाई प्रिमिटिभ राइट भनिन्छ। स्पेसली फोकस हामी यो दुईवटा कुरामा गर्छौँ फोर्थ इयरमा अहिले चाहिँ। अनि यहाँबाट नै हामीलाई न्युमेरिकल क्वेसन आएको छ, कहिलेकाहीँ यहाँबाट 12 नम्बरको आउँछ, कहिलेकाहीँ यहाँबाट हामीलाई 17 नम्बरको न्युमेरिकल आउँछ है। अहिले हामीले दुईवटा मात्रै टपिक्समा मेनली फोकस गर्छौँ। अनि बरु यसमा अर्को लिङ्क भइदिन्छ, तपाईँहरूले एफआईमा पढेको अनि इन्भेस्टमेन्ट ब्याङ्करको एउटा कन्सेप्ट पढ्नुपर्छ कि है, यो पार्ट भयो। तर मैले तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि नि, भोलि हामी क्लासमा जोइन हुँदाखेरि जेनरली तपाईँहरू के चाहिँ हेरेर आउनुहोस्, यो जुन कमन स्टक छ नि, यो कमन स्टकको जेनरली मिनिङ जहाँबाट पढ्नु भए पनि हुन्छ, कमन स्टकको फिचर्स भनेर जेनरली हेरेर आउनु होला। त्यो भयो भने मलाई सजिलो हुन्छ। चाहिने कुरा त म भनिदिन्छु नि, म लेखाइ पनि दिन्छु होइन।
तर के चाहिँ हुन्छ, आफूले चाहिँ हेरेर आउनुभयो भने अझै भोलिलाई हामीले अर्को क्लासमा इन्ट्रेक्सन गर्न सजिलो हुन्छ कि ए मैले एकहोरो भनिराख्नुभन्दा तपाईँले ए सर यो पनि थियो है भनेर भन्नुभयो भने अझै मलाई सजिलो। अनि अनलाइन क्लास हो हेर्नु, अनलाइन क्लासमा बोल्न चाहिँ नडराउनु है, किनकि ए मैले एकहोरो बोलिराख्नुभन्दा तपाईँहरूले सोध्नुभयो भने हामीलाई भन्न पनि सजिलो। त्यो बोल्नुपर्छ अनलाइन क्लासमा। तपाईँहरूले बोल्नु भएन भने त हामीलाई त केही थाहै हुँदैन। तपाईँले बुझ्नुभयो बुझ्नु भएन भन्ने कुरा चाहिँ हामीले चिन्ने कहाँबाट हो त? तपाईँहरू कति बोल्नुहुन्छ र तपाईँले कति इन्ट्रेक्सन गर्नुहुन्छ भन्ने कुरामा फरक पर्छ। त्यही भएर अनलाइन क्लास म चाहिँ भन्छु इफेक्टिभ बनाउने कसरी, तपाईँहरूले बोल्नु पर्यो, सर मैले यो बुझिनँ भन्न सक्ने आँट आउनु पर्यो, वा मैले यो कुरा अझै मलाई भनिदिनु भन्ने हो। जबसम्म तपाईँहरूले बुझ्नुहुन्न म अगाडि जान्न, पहिला तपाईँहरूले बुझ्नु पर्यो कि तपाईँले सर अब भयो भनेपछि मात्रै हामी अगाडि जाने हो। कोर्समा चाहिँ त्यत्रो हतार गरेर लानुपर्छ भन्ने पनि छैन। हेर्नु फोर्थ इयरमा कोर्स मजाले सकिन्छ, त्यस्तो तनाव दिनु पर्दैन। तर के हुन्छ, आफूले एकचोटि सर हेर्ने चाहिँ बानी गर्नु, पुरै रटेर आउनु पर्दैन, एकचोटि पढेर चाहिँ आउनु सजिलो हुन्छ। किनकि अगाडि पढेको त हामी बिर्सिसक्छौँ, त्यो एकचोटि हेरेर आउनुभयो भने अझै सजिलो हुन्छ भन्ने मात्रै हो। लो कर्पोरेट फाइनेन्समा हामीले सुरु गर्ने भनेको भोलिबाट हामी च्याप्टरमा जान्छौँ र च्याप्टरको बेसिक कन्सेप्टमा भोलि भनौँला, त्यसलाई केही फरक परेन। भोलि हामीले डिल गरेको भनेको च्याप्टर नम्बर कति त 4, च्याप्टर नम्बर 4 हेरेर आउनुभयो भने अझै सजिलो हुन्छ। लो अरू केही छ हेर्नु त?
सर सुन्नु न, मलाई एउटा सानो क्वेसन थियो। हेलो
के भन्नु त? भन्नु न भन्नु।
सर, हाम्रो यो अनलाइन क्लासमा तपाईँले बोर्डमा लेखेर पढाउनुहुन्छ हो?
बोर्डमा पनि छ, ट्याबमा पनि छ, के गर्ने, कुन सजिलो?
होइन, त्यो क्यामेरा राखेर कपीहरूमा नोट्सहरू गराउनुहुन्छ नि, त्यस्तो टाइपको चाहिँ हो कि
होइन होइन, कहाँ त्यस्तो गर्ने, त्यो होइन।
बोर्डमै पढाउनुहुन्छ?
बोर्डमै गर्नु
ट्याब भनेको?
मसँग यस्तो हो कि हामीले दुईटा कुरा गर्न खोज्या हो। पहिला पहिला मैले मसँग घरमा बोर्ड पनि छ होइन, अब भर्सक हामी प्यान्टपमा जाने कि भन्ने कुरा हो।
उम्, उम्।
अहिले हामी प्यान्टपबाट सुरु गरिरहेछौँ, अहिले हामीले कपीमा लेखेर गर्ने भन्ने कुरा चाहिँ होइन।
ए प्यान्टप भने चाहिँ कस्तो सर?
जुन अघि मैले त्यहाँ लेख्दाखेरि देख्नुभयो नि, जस्तो अघि मैले ओपन
सर म एकचोटि देखाइदिनु न कस्तो।
ल
अहिले हामीले डिस्कस गऱ्यौँ त जुन बोर्ड त्यहीको कुरा गर्नुभएको।
त्यो प्यान्टप हो कि।
होइन, मेरो डिस्कनेक्ट भएको थियो कि बेलामा बिचमा, अनि त्यही भएर।
अब यो भनेको चाहिँ ठ्याक्कै तपाईँहरूकोमा अहिले कपी जस्तै देखिरह होला हो।
उम्,
हजुर।
कपीसँग मैले लेख्न मिल्छ कि यहाँनिर मैले यसरी लेखेँ भने तपाईँहरूले देख्दै जानुहुन्छ ठ्याक्कै chapter number 4 long term financing भनेर।
ए।
मैले चाहिँ कपीमा लेखे जस्तै हुन्छ मलाई चाहिँ, तपाईँहरूलाई चाहिँ के हुन्छ भन्दा तपाईँहरूलाई अप्ठ्यारो भयो कि भएन, नभए अर्को तरिका हुन्छ बोर्डमै गर्न पनि सकिन्छ।
उम्। सर योभन्दा बोर्डमै इफेक्टिभ होला अक्षरहरू।
बोर्डमा इफेक्टिभ
अँ, मलाई बोर्डमै सजिलो लाग्छ।
अक्षरहरूमा चाहिँ बोर्डमा अलिक इफेक्टिभ हो जस्तो लाग्छ, किनकि यहाँनिर चाहिँ अक्षरमा अलिकति तलमाथि होला कि जस्तो लाग्ने रहेछ। नभए चाहिँ अब नभए यो चाहिँ सजिलो हो कि, किनकि यसमा चाहिँ अहिले हामीलाई ए जतिसुकै तल लेख्दै जाँदा पनि भयो, जति सारे पनि भयो होइन, यसमा चाहिँ हामीसँग इनफ स्पेस रहन्छ।
उम्,
अर्को भनेको मैले ए लु माथिको कुरालाई देखाउन पनि सजिलो भयो, माथिको अहिले कोर्स प्लान यहीँ राखिरहेछ, सार्न पनि मिल्यो, साइड सानो साइज गर्न पनि पाइयो, त्यो चाहिँ एउटा इफेक्टिभ चाहिँ हो। त्यही भएर भर्सक अब हामी यसमा जाने कि भन्ने कुरा चाहिँ हामीले गरे हो। होइन फेरि हामी है पुरानो बोर्डमै बानी छौँ, बोर्डै सजिलो लाग्छ भन्नुहुन्छ भने फेरि बोर्डमा जान सकिन्छ। जान लागि हामीसँग अप्सन दुइटै एभाइलेबल छ।
सर बोर्डमै इफेक्टिभ होला, यसमा त अलिक गाह्रै होला, अक्षरहरू अलिक क्लियरली नदेखिने रहेछ।
गाह्रै हो त्यो त बानी हो, एक दुई दिनमा देखिएला नि त, बन्छ होला। ह्यान्डराइटिङ त प्र्याक्टिस गर्दै जाने बन्दै जाने त हो नि, होइन र?
सर हामीले पहिलाको पढेको सरसँग चाहिँ यस्तो हुन्थ्यो कि सरले स्ट्यान्ड रहेछ सरसँग, अनि तलपट्टि ठ्याक्कै क्यामेरा ब्याक क्यामेरा गरेर अनि कपीमा लेखेर गरिदिनुहुन्छ, नोट्स हालिदिनु नि सजिलो हुन्थ्यो कि ठ्याक्कै गरेको पानाहरू ठ्याक्कै फोटो खिचेर ग्रुपमा हालिदिनु हुन्थ्यो।
होइन त्यो त यस्तो हो कि हामीसँग त रेकर्डिङ हुन्छ, रेकर्डिङ दिन सकिने हालिन्छ, रेकर्डिङ हुन्छ नि त तपाईँहरूसँग त, हामी त रेकर्डिङ नै दिने हो। त्यसमा रेकर्डिङ दिने भएकोले गर्दा त्यस्तो क्लासमा प्रब्लम नआउला होइन।
उम्,
बोर्डै सजिलो हुन्छ भन्नु त नि, बोर्ड पनि छ।
ठिकै छ, अब जेमा गरे पनि गरौँला सर। अब एफआइएमको डिस्कस गरौँ न त।
ल एफआइएमको पुरानो कोर्सवाला पनि हुनुहुन्छ भनेपछि चाहिँ अब चाहिँ मैले पुरानो कोर्सको चाहिँ सिलेबस मैले आफैले बिर्सिसकेँ, पर्खिनु है एकैछिन। अब पुरानो कोर्सको सिलेबस त हेर्नै पर्छ, मसँग बुक यहाँ छ। पुरानो बिबिएसको कोर्स र अहिलेको क्वेसनमा हेर्ने हो भने अब यहाँ चाहिँ पुरानोमा चाहिँ फेरि डिस्कसै गर्नुपर्ने रहेछ कि। ल ल, पुरानो कोर्समा र अहिलेकोमा हेर्नु ल। अब म पहिला पुरानो कोर्समा सर भनिदिइहाल्छु, अनि कुन कुन च्याप्टर छ कुन कुन च्याप्टर छैन भनेर पनि म भन्दै जान्छु। Role of the financial institution in market भनेर चाहिँ पुरानो थर्ड इयर कोर्समा। अब नयाँकोले खासै अहिले तनाव नलिनु होला है, नयाँको लागि म फेरि छुट्टै देखाउँला, यो म पुरानोको भन्दैछु। अनि यो च्याप्टर अहिलेको फोर्थ इयरसँग मिल्छ, ठ्याक्कै पहिला जे थियो अहिले पनि कन्सेप्ट सेमै पढिन्छ, त्यस्तो चेन्ज छैन। अर्को आउँछ सेन्ट्रल ब्याङ्किङ भन्ने च्याप्टर छ, पुरानोमा पनि छ अहिले पनि छ। सेन्ट्रल ब्याङ्किङको कन्सेप्टमा केही पनि चेन्ज भएको छैन। The money market bond market भन्ने छ, यो च्याप्टर अहिलेकोमा छैन है। बोन्ड मार्केटको कन्सेप्ट पनि जेनरली हामी थ्योरिटिकल कन्सेप्ट पढ्छौँ, त्यो त धेरै डिटेलली यहाँ राखेको छैन नयाँमा चाहिँ, किनकि बोन्डको र हामी प्रायः जसो मनी मार्केट र फाइनेन्सियल मार्केटको कुरा अरूमै बुकमै गर्छौँ, त्यही भएर यहाँ हटाइसकेको छ अहिले। Level of the structure and interest rate भन्छ, यो च्याप्टर अहिले पनि छ है। अहिलेको फोर्थ इयरमा पनि हामी के भनेर पढ्छौँ, यहाँ चाहिँ च्याप्टर नम्बर 2 नै हो। अहिले जस्तै कति छ पुरानो बुकमा चाहिँ रहेछ लेभल अफ इन्ट्रेस्ट रेट भनेर च्याप्टर नम्बर 5 मा छ। अहिले चाहिँ नयाँ कोर्सको चाहिँ फोर्थ इयरको बुकमा हेर्ने हो भने च्याप्टर नम्बर 2 नै हाम्रो लागि के हुन्छ, डिटर्मिनेसन अफ इन्ट्रेस्ट रेट हो दुईवटा है। भनेको त तपाईँले सुरुमै हामीले बरु केबाट सुरु गर्न सकियो, एफआइएम पढ्दाखेरि लेभल अफ इन्ट्रेस्ट रेटबाट सुरु गरियो भने दुइटालाई काम दिने रहेछ, पुरानोलाई पनि नयाँलाई पनि काम दिने रहेछ एउटा पार्ट। अर्को छ हामीसँग तपाईँहरूको च्याप्टर छ स्टक मार्केट भन्ने छ। स्टक मार्केट भन्ने च्याप्टर अहिलेको बुकमा छैन, पुरानोमा मात्रै छ फेरि। अर्को छ primary market and investment banking भन्ने छ, यो च्याप्टर चाहिँ नयाँमा छ, तर यसलाई नयाँ बुकमा चाहिँ नाम के दिएको छ भन्दाखेरि नि investment bank and securities firm भनेर दिएको छ, लास्ट च्याप्टर राखेको छ। अहिलेको नयाँ कोर्समा चाहिँ लास्ट च्याप्टरमा छ, तपाईँहरूकोमा कतिमा छ, 7 च्याप्टरमा छ। यो च्याप्टर पनि मिल्छ, दुईवटा च्याप्टर, एउटा चाहिँ सेन्ट्रल ब्याङ्किङ पनि मिल्यो, फर्स्ट च्याप्टर पनि मिल्यो, इन्ट्रेस्ट रेट पनि मिल्यो। अर्को हाम्रो स्टक मार्केट च्याप्टर अहिले यहाँ छैन, अन्त यहाँ थ्योरिटिकल पार्ट मात्रै छ जस्तो लाग्यो तपाईँहरूको पुरानोमा। अर्को छ primary market investment banking भन्ने यो च्याप्टर मिल्छ। अर्को हामीसँग bank thrift and institution credit union भन्ने छ, यो च्याप्टर अहिलेकोमा छैन, त्यसरी च्याप्टरको नामै हटाइसकेको छ। अर्को चाहिँ हामीसँग commercial banking and operation commercial banks भन्छ, यो चाहिँ छ अहिलेकोमा। अब तर अहिलेकोमा चाहिँ न्युमेरिकल पार्ट अलिक बढी छ पुरानोमा भन्दा है, पढ्न चाहिँ एउटै टपिक्स पढ्नुपर्छ। अनि अर्को छ assets liability and management commercial bank, यो अहिलेकोमा पनि छ पुरानोमा पनि थियो, त्यसले केही फरक पर्दैन। यो सबै कुरालाई कमर्सियल ब्याङ्कै भित्रमा राखेको छ उनीहरूले होइन। यहाँ चाहिँ छुट्टा छुट्टै च्याप्टर बनाएर राखेको रहेछ पुरानो कोर्समा चाहिँ। अहिले नयाँ कोर्समा हेर्नुहुन्छ भने चाहिँ सबैलाई एउटै च्याप्टरमा डाइरेक्ट नाम के छ, कमर्सियल ब्याङ्क भनेर राखेको छ अहिले नयाँ कोर्समा, त्यही भित्रमा सबै कमर्सियल ब्याङ्कको कुरालाई तीभित्रै राखिदिएको छ। अर्को छ investment company and performance evaluation भनेर दिएको छ। इन्भेस्टमेन्ट कम्पनीको पार्ट यहाँ पनि छ, इन्भेस्टमेन्ट कम्पनीको पार्ट, यसलाई च्याप्टर नम्बर 10 त्यो एकै कुरामा दुइटै टपिक्सलाई एकै ठाउँमा इन्क्लुड गरिदिएको छ। अर्को छ इन्सुरेन्स कम्पनी, अहिले पनि छ पहिला पनि थियो इन्सुरेन्स कम्पनीको पार्ट पुरानो 13 नम्बरमा, भनेपछि पुरानो बुकमा 13वटा क्वेसन च्याप्टर रहेछ है। अब नयाँ बुकमा के छ, नयाँ बुकको च्याप्टर भनेको च्याप्टर नम्बर 1 इन्ट्रोडक्सन नयाँ बुकमा। सेकेन्ड च्याप्टरमा छ determination of the interest rate, यो त पुरानोमा पनि रहेछ नयाँमा पनि छ, मिलि नै हाल्यो। Central bank and monetary policy भन्छ अहिलेको नयाँको बुकमा। पुरानो बुकमा हामी सेन्ट्रल ब्याङ्किङ मात्रै भन्छौँ, च्याप्टर चाहिँ एउटै हो, तर पुरानोमा सेन्ट्रल ब्याङ्किङ, नयाँमा हामी central bank and monetary policy भन्छ। अब यहाँ चाहिँ अझै हामी बढी न्युमेरिकली फोकस गर्छौँ कि वा तपाईँहरूले याद गर्नुभएको होला सेन्ट्रल ब्याङ्कले के हुन्छ कहिलेकाहीँ इन्ट्रेस्ट रेटलाई बढाउने र इन्ट्रेस्ट रेटलाई घटाउने गर्छ। जस्तै अहिले पनि हेर्नु न, ब्याङ्कहरूले ब्याज घटायो भन्छ नि, ब्याज किन घट्छ र ब्याज किन बढाउँछ, ब्याज त्यत्तिकै बढ्ने त होइन। सेन्ट्रल ब्याङ्कले इन्ट्रेस्ट रेटलाई किन चेन्ज गरिरहेको छ भन्ने कुराको लागि यहाँ न्युमेरिकली प्रुभ गरिन्छ, ए सेन्ट्रल ब्याङ्कले इन्ट्रेस्ट रेटमा चेन्ज गर्दाखेरि मार्केटमा इफेक्ट यस्तो हुन्छ है भन्नेको लागि चाहिँ यो च्याप्टर एउटा छ हाम्रो लागि। अर्को छ कमर्सियल ब्याङ्क भनेर अघि मैले भनि नै हालेँ, फोर्थ च्याप्टर हामीलाई कमर्सियल ब्याङ्क छ, पुरानोमा पनि र नयाँमा पनि। त पुरानोमा त अझै पनि दुईवटा च्याप्टर बनाएको रहेछ, एउटै भित्रमा दुईवटा छुट्याएको छ। अहिले चाहिँ हामी डाइरेक्ट कम्बाइनमा पढ्छौँ कमर्सियल ब्याङ्क भनेर है अहिलेको कोर्समा चाहिँ। अनि नयाँ कोर्समा अर्को हामीले पढ्ने भनेको माइक्रो फाइनेन्स, जुन कन्सेप्ट पुरानो बुकमा छँदै छैन। पुरानो जसले एफआइएम पढ्नु भएको छ उहाँहरूले माइक्रो फाइनेन्स भन्ने टपिक्स पढ्नु पर्दैन थियो। अहिलेको हामी माइक्रो फाइनेन्सको मिनिङ पनि पढ्छौँ र माइक्रो फाइनेन्सहरूको भित्रमा जस्तै हामीले पढ्दाखेरि के देखिन्छ भन्दाखेरि नि, तपाईँले ब्याङ्कहरूको ब्याङ्कको रिपोर्ट हेर्नु, एनुअल रिपोर्ट, जस्तो अहिले क्वार्टरली रिपोर्ट भट्टाभट आउन सुरु गरिसकेका छन्। ब्याङ्कको क्वार्टरली रिपोर्टसँग इन्सुरेन्सको फरक पर्छ, इन्सुरेन्स सिमिलरिटीसँग माइक्रो फाइनेन्सको फरक छ। त्यही भएर यहाँ चाहिँ छुट्टा छुट्टै पढ्नुपर्छ, किनकि सबै फाइनेन्सियल इन्स्टिट्युसनै हो भनेर हामी पढ्छौँ। त्यही भएर हाम्रो नामै फाइनेन्सियल एफआइएम भनेर पढ्ने केसमा के त फाइनेन्सियल इन्स्टिट्युसन भन्ने बित्तिकै ब्याङ्क पनि हो, सेन्ट्रल ब्याङ्क पनि हो। सेन्ट्रल ब्याङ्कले रेगुलेट गर्ने हो कसलाई त, कमर्सियल ब्याङ्कलाई।
माइक्रो फाइनेन्सलाई, development bank, micro finance, development bank र फाइनेन्स ब्याङ्कको त एउटै कन्सेप्ट भइ नै हाल्छ। अब फाइनेन्सको छुट्टै छ, फेरि माइक्रो फाइनेन्सभित्रमा पनि डेभलपमेन्ट पार्ट छ, त्यो कुरालाई हेर्छ। अर्को भनेको सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स भन्ने नयाँ च्याप्टर छ अहिले, किनकि नेपालमा अहिले हेर्ने हो भने कति सहकारी यस्ता छन् जसको आम्दानी र हिसाब हेर्ने हो भने ब्याङ्क बराबर छ। काठमाडौँमै धेरै सहकारीहरू छन् र कति सहकारी त डुबेको पनि हामी देखिरहेको छौँ। जस्तै रवि लामिछानेको हेर्नु न, कति अर्बको काण्ड हो नि त, उनीहरूको अर्बौँको कहाँ घोटाला छ। एउटा सहकारी भनेर हामी सानो भनेर हेर्ने कुरा होइन। त्यही भएर अहिले यहाँ उनीहरूले के पनि छ, सहकारी पनि एउटा फाइनेन्सियल इन्स्टिट्युसनको भित्र एउटा मेन पार्ट हो है भन्नको लागि अहिलेको नयाँ बुकमा चाहिँ छ, पुरानो बुकमा छैन है, पुरानो थर्ड इयर बुकमा छैन। अर्को छ योभन्दा पछाडि हामीले पढ्ने भनेको ठ्याक्कै आउने भनेको इन्सुरेन्स कम्पनी। अब इन्सुरेन्स कम्पनीहरूमा अब हामीले यसमा सबै कुरा पढ्नुपर्छ। इन्सुरेन्स कम्पनीमा life insurance, non life insurance, reinsurance र तिनीहरूको भित्रको न्युमेरिकल पार्ट पनि के के हुनसक्छ, यहाँ चाहिँ सबै एकै ठाउँमा राखेको छ र लामो च्याप्टर पनि छ अहिले चाहिँ हामीले पढ्ने। त्यही भएर ठ्याक्कै एफआइएम चाहिँ रिलेटेड हुन्छ क्या मार्केटमा, जो मान्छे हामी ब्याङ्किङ सेक्टरमा वा फाइनेन्सियल सेक्टरमा छौँ हामीलाई बुझ्नलाई सजिलो, किनकि पहिला कमर्सियल ब्याङ्क आउँछ, कमर्सियल ब्याङ्कले अरूलाई रेगुलेट गर्दै जान्छ। त्यसै गरी अब इन्सुरेन्सतिर जाने हो भने इन्सुरेन्स बोर्ड छ, इन्सुरेन्स बोर्डले अरूलाई रेगुलेट गर्छ, कसलाई गर्छ? लाइफ इन्सुरेन्सलाई, नन लाइफलाई, अर्को रिइन्सुरेन्सलाई रेगुलेट गर्छ। त्यसरी चाहिँ छुट्टिँदै जान्छ बुकहरू। अर्को छ योभन्दा पछाडिको पार्टमा investment company and hedge fund भन्ने छ। अब इन्भेस्टमेन्ट कम्पनीहरू पनि अहिले नेपालमा इस्टाब्लिस भइरहेछ भने त्यसको प्रोसेस कसरी हुन्छ भन्ने कुरा छ। अर्को आउँछ पेन्सन फन्ड भनेर। अब यो पुरानो बुकमा पेन्सन फन्डको कन्सेप्ट पनि छैन, अहिलेकोमा चाहिँ छ। जो जेनरली नेपालमा हामी तिनवटा भनेर बुझ्छौँ, एउटा कर्मचारी सञ्चय कोष होइन, त्यसले पेन्सन फन्डको काम गर्छ, अर्को नागरिक लगानी कोष, र अहिले भर्खर नेपालमा झन्डै अब कति वर्ष, 5-6 वर्ष त भइसक्यो, अर्को नेपाल सरकारले सुरु गरेको छ सामाजिक सुरक्षा कोष भनेर तिनवटा है, जसले नेपालमा के गरिरहेछन्, पेन्सन फन्डको काम गरिरहेछन्। तर तिनीहरूले मात्रै गर्नुपर्छ भन्ने पनि होइन, नेपालमा कति इन्सुरेन्स कम्पनीहरू छन्, उनीहरूले पनि के को काम गर्छन्, उनीहरूले पनि पेन्सनको काम गरिरहेछन्। जस्तै धेरै इन्सुरेन्स कम्पनीहरूले के भन्छन्, वर्षपछि वा महिनापछि तपाईँ हामीलाई सर्टन पैसा दिँदै जानुहोस्, पछाडि हामी तपाईँलाई के गर्छौँ, after retirement you get the pension from the insurance company, insurance कम्पनीले पनि तपाईँलाई पैसा रिटर्न गर्छ भन्ने कन्सेप्टमा पनि हामी पेन्सन फन्डको कन्सेप्ट पढ्छौँ। अनि लास्ट च्याप्टर छ हाम्रो लागि इन्भेस्टमेन्ट ब्याङ्क एन्ड के छ, investment bank and securities firm भन्छ। यो पुरानो र नयाँमा एउटै कुरा छ है। अब इन्भेस्टमेन्ट ब्याङ्कर भनेको जस्तै तपाईँले बुझ्नुभएको भनेको सिम्पल वर्डमा यसरी बुझ्नु न, कम्पनीले बजारमा सेयर इस्यु गरिरहेछन्, सेयरमा पनि कतिवटा आउँछ, एउटा आइपिओ आउँछ, एउटा एफपिओ आउँछ, एउटा राइट इस्यु भएको, हामी तिनवटा त न्युज सुनिरहेको छौँ। त्यो कसरी इस्यु हुन्छ? कम्पनीले के आफैले बेच्छ त? बेच्दैन। त्यो इस्यु गर्ने काम चाहिँ कसले गर्छ, किन गर्छ, त्यो कन्सेप्टमा चाहिँ हामी के भनेर पढ्छौँ, इन्भेस्टमेन्ट ब्याङ्किङ फर्म भनेर पढ्छौँ। यो पुरानोमा पनि एउटै हो, नयाँमा पनि एउटै हो। तर पुरानो र नयाँमा अलिकति चेन्ज चाहिँ रहेछ, एफआइएममा धेरै चेन्ज हो, अलिकति होइन धेरै चेन्ज हो कि बरु कर्पोरेटमा धेरै कुरा मिल्छ। अब पुरानो एफआइएमको कोर्स त मैले भर्खर हेरेँ हो, किनकि पहिला त प्रायः एफआइएम पढाइदिन्थ्यो थर्ड इयरमा, किनकि थर्ड इयरमा के हुन्थ्यो, कर्पोरेट र इन्भेस्टमेन्ट पढाएपछि भइहाल्थ्यो, अर्को सब्जेक्ट त पढाइदिन्थ्यो। अर्को प्रायः बरु ब्याङ्किङ पढाइन्थ्यो, एफआइएम धेरै कम पढाइ हुन्थ्यो पुरानो कोर्समा त, थर्ड इयरको कोर्समा। फोर्थ इयर आइकन चाहिँ बरु एफआइएम बढी चल्या हो कि। यो चाहिँ भयो कन्टेन्टको कुरा। अब एफआइएम भोलि मैले सुरुमा क्लास पढाउँदाखेरि हामी एफआइएम पढ्छौँ। एफआइएममा हामी इन्ट्रेस्ट गर्ने भनेको determination of the interest rate, नयाँ कोर्स हुनेहरूले डिटर्मिनेसन अफ इन्ट्रेस्ट रेटै हेर्नु होला। पुरानो बुक हुनेहरूले नाम एउटै कुरा दिएको छ, level of and structure of the interest rate भनेर दिएको छ। हामी यो च्याप्टरबाट सुरु गर्छौँ है। जसले जुन बुक भए पनि, बुकको प्रब्लम भयो भने जहाँसुकैबाट जुनसुकै बुकबाट हेर्नुहोस् होइन। हामीले भोलि एफआइएममा सुरु गर्ने इन्ट्रेस्ट रेटबाट हो र कर्पोरेटमा सुरु गर्ने भनेको लङ टर्म फाइनेन्सिङबाट हामी सुरु गर्छौँ। ल, अब अरू कसैलाई केही छ भने भन्नु होला।
अनि सर क्लासको टाइम कसरी म्यानेज गर्नु भएको छ?
क्लासको टाइम चाहिँ यस्तो हो है, 7 to 8 हामीले टाइम एक्ज्याक्टली सेग्रिगेट गरेको भनेको एफआइएमको लागि, अनि 8 to 9 हामीले टाइम सेग्रिगेट गरेको छ कर्पोरेटको लागि, अनि त्यहाँबाट 9 to 10 छ त्यो क्लास हो होइन, 7 to 8, 8 to 9 अनि 9 to 10, 9 to 10 investment हो।
सर यसलाई ठ्याक्कै उल्टो गराउनु मिल्दैन सर? 7देखि 8 बजेको लागि चाहिँ कर्पोरेट गराएर अनि 8देखि 9लाई चाहिँ यता उ गराउनु मिल्दैन सर? एफआइएम गराउनु मिल्दैन? मेरो एकदम रिक्वेस्ट थियो।
त्यो चाहिँ दुइटै 7 देखि 8, 8 देखि 9 दुइटै क्लास मैले नै पढाउने हो। मलाई त जसरी पढाउनु भन्नुहुन्छ म त्यही पढाइदिन्छु, किन अब तपाईँहरूलाई मिल्दैन।
त्यही गरौँ न सर, 7देखि 8मा कर्पोरेट पढाउँ होइन, सबै साथीहरूलाई सजिलो पनि हुन्छ, ठ्याक्क 8 बजी क्लास पनि सकिन्छ होइन।
एफआइएम मात्रै पढ्ने कतिजना छौँ भन्नु त, कोही छ एफआइएम मात्रै पढ्ने?
अनि 8देखि 9 हामीले पढाएको भए सजिलो हुन्थ्यो।
तपाईँको
एफएमबाट म छु एउटा अघि मेरो साथी हुनुहुन्थ्यो त एकजना कोलपुरको साथी।
तपाईँको एफआइएम मात्रै हो कि दुइटै हो?
एफआइएम।
एफआइएम चाहिँ हो, तपाईँको कर्पोरेट छैन,
छैन कर्पोरेट।
त्यो तपाईँलाई सजिलो भयो। मोनिका,
मेरो त तिनटै हो सर।
निराको पनि तिनटै होइन?
तिनवटा बस्यो भने पनि फरक परेन।
निराजीको पनि तिनटै पढ्ने होइन त निराजी?
हजुर सर, तिनटै हो।
तपाईँको तिनवटा। सराफतको? उसको पनि तिनटै हो।
सर तिनवटा हो।
अञ्जनाको?
सर मेरो पनि तिनटै हो।
तिनटै हुनेलाई त खासै केही फरक पर्दैन। त्यो हो भने त्यही गरौँ नि त, भोलि 7 देखि 8 म कर्पोरेटै सुरु गर्छु, अनि 8 देखि 9 हामी के सुरु गरौँ त? एफआइएम सुरु गरौँ।
एफआइएम सुरु गरौँ सर।
भयो?
हुन्छ सर, यति भयो त म एकदम खुसी, एकदम मन लगाएर पढिहाल्छु।
सर 6 बजी क्लास राख्दा हुँदैन सर?
त्यही भएर 6 बजेबाट फेरि यस्तो हुन्छ कि फेरि हामी जेनरली अब फोर्थ इयरको क्लासमा अहिले हामी भर्खर सुरु सुरुमा छौँ, अनि हामीले के सोचेको भन्दाखेरि नि, जेनरली फोर्थ इयरको स्टुडेन्ट धेरैजना जबमा हुनुहुन्छ होला, अनि जेनरली 6 बजीसम्म धेरैजनाको छुट्टी भइसकेको हुँदैन, अनि 6 बजेसम्मको अफिस आइपुगेर हतार हतार क्लास लिन पनि गाह्रो हुन्छ कि भनेर 7बाट सुरु गरे हो।
हजुर।
अब क्लास लिँदै जाउँ होइन सर 6 बजे मिल्छ भनेर सबैजना आउनुभयो भने त 6 बजेबाट सुरु गरौँ, तर फोर्थ इयर
होइन सर, गाह्रो
फेरि सर मेरो
धेरैजनाले पाउँछ।
हुन्छ 6 बजी त, 7 बजीबाटै ठिक छ।
त मिल्दैन नि, अप्ठ्यारो पर्छ।
होइन, अफिसमा काम गर्नेहरूलाई त 4 बजे ठिक छ सर, त्यसरी म्यानेज सबैलाई हुने गरी गर्नुपर्छ।
7 बजीबाटै ठिक छ।
त्यो सोचेर नि हामीले 7 बजेदेखि, किनकि अरूको क्लास बरु मिल्छ, किनकि फोर्थ इयरले त 3टा सब्जेक्ट पढ्नुपर्छ कि फेरि 3टा सब्जेक्ट पढ्नुपर्छ, अनि त्यो भएर त कति लाग्ने भन्दाखेरि 7बाट सुरु गरियो भने चाहिँ ठिक्क होला है भनेर चाहिँ 7बाट सुरु गरे हो।
उम्।
किनकि जब नगर्ने हुँदाखेरि त खासै 6 बजेबाट गर्दा अहिले त रात पर्न थालिसक्यो अब होइन, तर जब गर्नेहरूलाई त गाह्रो हुने कि, किनकि जेनरली 5 बजीसम्म अफिसै भयो भने 6 बजीसम्म बल्ल बल्ल घरबाट अफिसबाट घर आइपुगिन्छ, अनि आउन पाएको छैन, फेरि क्लास सुरु गर्नलाई त गाह्रो हुन्छ। त्यो बरु बिचमा भनेर नि टाइम राखेर बरु 7 बजेबाट सुरु गरियो भने सबैलाई इफेक्टिभ होला है भनेर नि सुरु गरे हो। अब नमिल्ने मिल्ने भन्ने कुरा त के हुन्छ, हामी सबैजनाको सहमति हो, एकजनाले गर्ने भन्ने कुरा होइन, होइन, सबैजना मिलेर गरियो भने हुन्छ। अरू केही छ? लु केही छ भने भन्नु होला, नभए हामी भोलि बेलुका 7 बजे भेट्नेछौँ।
सर इन्भेस्टमेन्टको चाहिँ सरले जोइन गराउनु हुँदैन अहिले?
इन्भेस्टमेन्टको सरले जोइन गराउँछ, तपाईँलाई फेरि मेसेन्जर ग्रुपमा तपाईँलाई नोटिस आउँछ।
कति बजीतिर सर?
त्यो चाहिँ फेरि सरसँग मेरो कुरा भएको छैन, किनकि सरको टाइम त 9 देखि हो, तर सरले अब आज के गर्नुहुन्छ है, किनकि आज खासै त्यस्तो मैले पढाएको केही पनि छैन। मैले तपाईँलाई त कन्टेन्ट यो यो छ र मैले तपाईँलाई भोलिको लागि क्लास वर्क मात्रै दिए हो, तपाईँले घरमा यो यो कुरा चाहिँ हेरेर आउनु है भनेर मात्रै भने हो, आज मैले पढाएको केही छैन।
तर अब क्लास हुँदैन।
क्लास हुन्छ किन नहुनु, तर यही क्लासमा हुँदैन कि यो क्लास इन्ड हुन्छ। निरा अधिकारीले ग्रुप मेसेन्जर ग्रुपमा एड गरिदिनु भन्नुभएको छ। निराजी तपाईँ उसमा हुनुहुन्न, त्यहाँ नम्बर छ नि तपाईँले जुन हेर्नु भएको छ त्यो नम्बरमा एकचोटि कन्ट्याक्ट गर्नु न, अनि सर मलाई ग्रुपमा एड गर्नु भनिदिनु, सरले गरिदिनुहुन्छ, किनकि हामी फेसबुकमा छैनौँ होइन। अब मसँग लिङ्क भएको भए त म तपाईँलाई म्यासेज गर्नु, म त ग्रुपमा एड गरिदिइहाल्थेँ, नभए फेरि एड गर्न मिल्दैन कि अहिले।
सर हजुरको नाम के हो नि थाहा नै भएन। अघि सरले भन्नुभयो
मेरो नाम निरञ्जन रेग्मी।
सर
हजुर हजुर
हजुरले हामीलाई भोलि सेयर होल्डरको बारेमा, सेयर कमन स्टकको बारेमा हेरेर आउनु भन्नुभयो होइन?
हजुर हजुर हजुर। कर्पोरेटमा सेयरको बारेमा हेर्ने अनि एफआइएममा इन्ट्रेस्ट रेटको बारेमा हेर्ने, किनकि त्यो दुईवटा टपिक्स भनेको सबैलाई एउटै हुन्छ, त्यही भएर त्यहीँबाट सुरु गरौँ
त्यो मात्र है? हुन्छ सर।
है। ल कसले के भन्दै हुन्थ्यो?
मैले नाम सोधेको थिएँ सर, हजुरले नाम भन्नुभयो, त्यही हो।
नाम निरञ्जन रेग्मी
हजुर सर।
है। ल हजुर हजुर,
सर हजुरको रेकर्डेड भिडियो छैन पहिलाको एउटा दुइटा यसो हेर्नलाई कस्तो रहेछ क्लास भनेर?
रेकर्डेड भिडियो होला,
केमा सर?
केमा होला सर? युट्युबमै छ सर?
युट्युबमै छ,
के छ च्यानलको नाम?
पक्नु, युट्युबमा के च्यानल होला sir?
Knowledge sharing by Niranjan Regmi कि के छ हौ, खासै त्यति मैले धेरै।
हजुरको पर्सनल च्यानल हो सर?
हजुर
हजुरको पर्सनल च्यानल हो यो?
पर्सनल च्यानल हो,
त्यही त, नामै आफ्नै नामबाट खोल्नु भएको रहेछ। नलेज के भन्नुभयो sir?
Knowledge sharing by Niranjan Regmi भन्ने छ। त्यहाँ फेरि पब्लिक गराएको छ कि छैन हेर्नुपर्छ, एक दुईवटा भिडियो त पब्लिक होला, नभए प्रायः जसो सबै प्राइभेटै गराएको छ मैले भिडियोहरू। त्यो भनेको आफै गरेको रेकर्डिङ राखेको मात्रै हो कि, रेकर्डिङ त कति धेरै छ नि।
पुरानो क्लास पढाउँदाखेरि के हुन्छ, प्रायः म चाहिँ पहिला हामी टेलिग्राममा सेयर गर्थ्यौँ कि भिडियो चाहिँ सजिलो हुन्थ्यो, अनि रेकर्डिङ गऱ्यो भिडियो टेलिग्राममा हालिदियो, विद्यार्थीले जहिले मन लाग्यो त्यतिखेर हेर्दा पनि हुन्थ्यो टेलिग्राममा।
उम्, उम्।
सर सर हजुरको भनेपछि त्यो युट्युबमा मैले भिडियो त भेटेँ, सेम त्यस्तै हुन्छ हो बोर्डमा पढाउँदा?
हजुर हजुर, बोर्डमा पढाउँदा त्यो त पहिलाको हो, त्यो धेरै अगाडिको भिडियो हो त।
अहिले स्मार्ट बोर्ड छ हो?
अहिले स्मार्ट बोर्ड छैन, अहिले त हामी त्यही प्यान्टपबाट जाँदैछौँ, स्मार्ट बोर्ड छैन अहिले पनि, बोर्ड त त्यही नै हो।
सो त्यही बोर्डमै इफेक्टिभ होला जस्तो लाग्यो, बानी नभएर होला। त्यो प्यान्टअपको त लास्टै गाह्रो लाग्यो मलाई त, अक्षरै बुझेन।
होइन देखिन्छ, आज मैले त्यसरी कहाँ राम्रो लेखेको छैन,
नै त्यस्तो हुँदैन, राम्रै हुन्छ।
आज त कहाँ लेखेकै छैन। अनि
अब पेन्टअपमा सरको फेस देखिँदैन अनि त्यो।
तपाईँहरूलाई 4 दिनको ट्रायल क्लास छँदैछ त के तनाव लिनुहुन्छ, 4 दिनसम्म हेर्नु सर ए यो भएन भन्नुहुन्छ भने फेरि चेन्ज गरौँ न, बोर्ड बनाउला, बोर्ड त के मसँग घरमा यहीँ छँदैछ, रेडी छ होइन, त्यही भएर त्यस्तो प्रब्लम नहोला। किनकि हामीले यस्तो हुन्छ कि सुरुमा नयाँ कुरा गर्दाखेरि अप्ठ्यारो जस्तो लाग्ने हो, तर बानी परेपछि त्यही कुरा सजिलो हुन्छ नि त। त्यो हो, यो र बोर्ड एउटै कुरा हो। त त्यही हो, हामीलाई प्रब्लम के हुन्छ यहाँनिर लेख्दाखेरिको ह्यान्डराइटिङ चाहिँ बुझिएन कि भने जस्तो लाग्ने हो। अब बोर्डमा हेर्दाखेरि चाहिँ प्रायः जसो लेखिराख्ने बानी, जस्तो मलाई अप्ठ्यारो हुन्छ अहिले, किनकि
4 महिना बानी परिहाल्छ नि सबैजनाको।
यो मैले प्यान्टप किनेको कहिले थाहा छ, झन्डै झन्डै 2 वर्ष अगाडि किनेको। अनि सुरुमा प्यान्टपै लेख्ने लु अब प्यान्टपमै पढाउने भनेर सुरु गरियो। अनि सेम तपाईँहरूलाई जस्तै प्रब्लम के हुने, सर यो प्यान्टप भन्दा त पुरानो बोर्डै धेरै ठिक हो भन्ने कुरा आयो। ए फेरि यो बन्द गरेर अनि फेरि लु अनि बोर्डै सुरु गरे हो। अनि अब फेरि यो वर्ष हामीले के गर्यौँ होइन, अब बोर्ड त साह्रै पुरानो भयो, हामी कहाँसम्म जाउँ यसपालि, प्यान्टपसम्म चाहिँ जाउँ भनेर हामी प्यान्टपमा सुरु गरे हो। अब प्यान्टप पनि भएन भने नेक्स्ट टाइमबाट फेरि के हुन्छ, फेरि अब डिजिटल बोर्डै किन्नुपर्छ होला। त्यो चाहिँ एउटा बाटो हो कि।
डिजिटल बोर्डबाट एकदम सजिलो इफेक्टिभ क्लास हुन्छ सर त्यसमा त।
डिजिटल बोर्डमा पनि उही नै हो हुन चाहिँ होइन, डिजिटल बोर्डमा लेख्दाखेरि त्यो हाम्रो के हुन्छ, दुइटै कुरा चाहिँ बढी देखिन्छ कि तपाईँको टिचरको एक्सप्रेसन पनि बढी देखियो, अर्को कुरा भनेको तपाईँले लेखेको पनि देख्नुहुन्छ।
उम्,
तर यहाँ चाहिँ के हुन्छ, मैले लेख्दा म पेनमा लेख्दा तल हेरेर लेख्छु, अनि तपाईँले त्यो चाहिँ अलिकति I contact चाहिँ कम हुन्छ कि यहाँनिर चाहिँ, त्यो चाहिँ फरक हो, अरू त केही होइन।
अँ,
दुइटाको पार्टमा त्यति चाहिँ फरक देखिन्छ। नभए ठ्याक्कै यसले र डिजिटल बोर्डको काम सेम हो, केही होइन। तर के हुन्छ त्यहाँ चाहिँ भिडियो र ऊ राइटिङ एकैचोटि हुन्छ, यहाँ चाहिँ हुँदैन कि, अलिकति त्यो कुराले गर्दा त्यस्तो लाग्ने हो। तर काम
भन्छ
चाहिँ एउटै हो। ल ल अरू केही छ भने भनौँ, नभए छुट्यौँ आजलाई।
बाफ्रे बाप।
अब भोलि भेटौँला।
हस्, अनि जसको ग्रुपमा जोइन हुनुभएको छैन, ग्रुपमा जोइन गर्नको लागि सरलाई कन्ट्याक्ट नम्बरमा गर्नु होला, नभए मेरो कन्ट्याक्ट नम्बर टिपिराख्नु भए पनि हुन्छ है। नभए अहिले मलाई फोन गर्नु, म सरलाई इन्फर्म गरिदिन्छु, सर उहाँलाई जोइन गर्नु होला। 985 नम्बर टिप्नु त,
सिधै म भन्छु उसमै गाड्दै भन्छ त मान्दैन।
मर्छु कि यसलाई घाममा। ए अब यता।
सर यहाँ ग्रुपमा सेन्ड सेन्ड गर्नु न, च्याटमा मेसेज लेखिदिनु न, थाहा हुन्छ।
मैले च्याटमा मेसेज गरिदिन्छु ल, यिनीहरू मलाई मेसेज गरिदिइहालेँ, त्यो पनि सजिलो हुन्छ तपाईँहरूलाई।
ल हजुरहरूले नम्बर टिप्नु भयो भने हुन्छ, 9767279989।
होइन, त्यो त इन्स्टिट्युटको नम्बर भयो, सरको नम्बर भनेको।
त्यो त मेसेज लेखिदिनु सर।
ए हुन्छ।
ल सरको नम्बर मेसेजमा राखिदिनु, सजिलो हुन्छ सर। 9851118557 है। मैले मेरो नम्बर र नाम लेखिदिएको छु होइन, केही पर्यो भने वा अप्ठ्यारो भयो भने जोइन गर्नुलाई मलाई मेसेज गर्नु न, वाट्सएपै गर्नुभए पनि हुन्छ, केही फरक पर्दैन होइन। अनि म त्यही अनुसार सरलाई म इन्फर्म गरिदिउँला।
खै त सर, नम्बर आएन त अनि।
मेसेज आएन?
आइसक्यो त।
आइसक्यो।
यो त उसको नम्बर हो त, इन्स्टिट्युटकै नम्बर जस्तो लाग्छ, सरको नम्बर।
मेरो नम्बर हो, मेरो पर्सनल नम्बर हो त्यो।
यो नम्बर हजुरको हो?
तपाईँहरूले इन्स्टिट्युटकै नम्बरबाट कन्ट्याक्ट गर्नुभयो भने एडमिट भइसकेपछि सरसँग तपाईँहरू एउटा ग्रुपमा रहनुहुन्छ र त्यहाँ सबै एकाडेमिक कुराहरू सेयर हुन्छ। अहिले चाहिँ तपाईँहरू ट्रायल पिरियडमा हुनुहुन्छ, कम्फर्टेबल भएर 4-5 दिन मजाले पढ्नुभयो भने चाहिँ यही आइडी पासवर्ड रहन्छ है सधैँ
ट्रायलमा हुन्छ त्यो मलाई।
हवस् सर।
4-5 दिनको लागि है त।
यो हप्ताको लागि यही ट्रायल हो कि, केही फरक पर्दैन।
हवस् सर, ठिक छ, ठिक छ। ओके छ।
ल हस् सर, छुट्यौँ होला अहिले।
अब फेरि सुरज सर कतिखेर आउनुहुन्छ, सुरज सरलाई एकचोटि इन्फर्म गर्नु न।
हवस् सर, धन्यवाद।
हुन्छ, 8 बजे तपाईँहरूको कर्पोरेट फाइनेन्स छ, 9 बजे इन्भेस्टमेन्टको क्लास सुरज सरसँग हुन्छ। अब 8 बजे फेरि तपाईँहरूको कर्पोरेट फाइनेन्स हुने साथीहरूले निरञ्जन सरसँग आज भेट्नुहुन्छ कि के छ?
होइन, आज मैले दुइटै क्लासलाई मैले भनिदिइसकेको छु।
हजुर, हुन्छ, त्यसो भए भोलिबाट 7मा, भोलिबाट अन टाइम गर्नु होला साथीहरूले।
भोलिबाट सर टाइम उल्टो हुने, यहाँ कुरा के आयो, टाइम चाहिँ उल्टो भयो सर। कुरा के आयो भन्दाखेरि एफआइएम चाहिँ सर बिचमा गरेर अनि कर्पोरेट चाहिँ अगाडि गर्नु भन्ने कुरा आइरहेछ।
हुन्छ सर, त्यसलाई हामी अहिले छलफल गरौँला। अहिले हामी अर्को यता हामीले थर्डको ट्याक्स पनि ठ्याक्कै सुरु गर्ने बेला भयो। ट्याक्स र कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ सेकेन्डको कस्ट र थर्डको ट्याक्स, अनि बाँकी सेड्युल अनुसार हामी अब जान्छौँ।
हस् सर, हस् सर, हस्।
हस्, thank you sir. हस्, thank you सबैजना जोइन गरिदिनु भयो। हामी अरू रेगुलर टाइममा भेट्छौँ है त साथीहरूलाई।
हस् सर।